विक्रम सम्वत 2082 साल फागुन महिनाको 17 गतेबाट फागुन महिनाको 23 गतेसम्मको साप्ताहिक राशिफल यहाँहरूका माझमा म लिएर उपस्थित भइसकेको छु। यो साप्ताहिक राशिफलमा चन्द्रग्रहण, होली र विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण समयको निर्माण भएको छ। ग्रहहरूको परिवर्तन भएको छ र महासङ्कट र महादुर्भाग्य निम्ताउने ग्रहको स्थितिहरू बन्न गइरहेको छ, जसका कारणले गर्दाखेरि ठुला ठुला समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दा 2082 सालमा यही फागुन महिनाको अत्यन्त महत्त्वपूर्ण ग्रहको दोषहरू, चन्द्रग्रहणको दोष लगायत यहाँ कई प्रकारको अङ्गारकार दोष बन्न गइरहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहनेछ, यसको बारेमा म समग्रमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिमाता त्रिदेवहरूले सदा रक्षा र कल्याण गरून्। कुल र पितृहरूको कृपा आशीर्वादहरू हजुरहरूलाई प्राप्ति होस् भनेर भगवानसँग म प्रार्थना गर्दै विशेष गरेर अगाडि बढ्नेछु। यो दिनमा सूर्य, मङ्गल र राहु, विशेष गरेर बुध तपाईँको कुम्भ राशिमा गोचर गर्नेछन्। शनि र शुक्रदेव मीन राशिमा गोचर गर्नेछन्। देवगुरु बृहस्पति मिथुन राशिमा रहनेछन् र सिंह राशिमा पूर्व फागुनी नक्षत्रमा ग्रहण लाग्नेछ। चन्द्रमा केतुसँग अष्टभावमा रहनेछन्। यसको परिस्थिति प्रभाव ठुलो कष्ट उथलपुथल पनि हुन सक्छ। र 19 गते मङ्गलबार रहेका छन्, फागुन पूर्णिमाको तिथि रहेको छ र 21 गते विशेष गरेर चुनावको रहेको छ। यसले चुनावमा या देशमा अशान्ति निम्ताउन सक्ने सम्भावना पनि धेरै देखिएको छ। म समग्रमा राशिफलतिर जानेछु। सबैजनाले आफ्नो राशिमा के कस्तो छ, मैले राशिमा के के गर्नुपर्छ, कुन राशिका व्यक्तिले त्यसको बारेमा पनि जानकारी दिइसकेको छु। आउनुहोस्, मेष राशिबाट राशिफल प्रारम्भ गरौँ। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई तपाईँको चन्द्र राशिबाट शनि 12औं भावमा उच्च रक्तचापको समस्या, सुगर रोग, मोटापा समस्याहरू, यस्तै मुटुको समस्या हुनेहरूका लागि अलिकति बढी ख्याल गर्नुपर्ने स्थिति यो सप्ताहमा विशेष गरेर देखिन्छ। 19 गते ग्रहण पछिको समय 15 दिनसम्म त्यसको नेगेटिभ प्रभावहरू रहन सक्छ। त्यसका कारणले जति पनि सुगर, बीपी, रक्तचापका समस्या, कुनै पनि मुटुसँग सम्बन्धित या कुनै पनि रोगसँग सम्बन्धित मेष राशिका व्यक्तिले पूर्ण रूपमा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। सही समय अनुसार यदि कुनै डाक्टरलाई देखाउनु भएको छ भने दबाईहरू लिनुहोला र उपचार लिनमा ढिलो नगर्नुहोला। कोलेस्ट्रोल रोगहरूमा बढी यो हप्तामा मेष राशिलाई रोगसँग सम्बन्धित बढी देखाएको छ। त्यसका कारणले गर्दा घाँटी इन्फेक्सनहरू, परिवारमा अलिकति अशान्तिको स्थितिहरू देखिन सक्छन् मेष राशिका व्यक्तिहरूलाई, किनकि अलिकति समय खराब बन्न गइरहेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मेष राशिको व्यक्तिहरू अलिकति अप्ठ्यारो परिस्थिति, अलिकति रोग बिमारका कारणले, केही कामको दबावका कारणले यी विभिन्न समस्या तपाईँको जीवनमा विशेष गरेर हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन् र त्यसले गर्दाखेरि डाक्टरको सही सल्लाह सुझाव लिएर पनि अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यही दिनमा 2082 साल फेरि तपाईँको फागुन 19 गते कालसर्प दोष परेको छ, गण्डमूल दोष परेको छ, पितृ दोष परेको छ, बालरिष्ट दोष परेको छ, ग्रहण दोष परेको छ, एकातिर अङ्गार दोष परेको छ, एकातिर ग्रहण सूर्यग्रहण दोष पनि परेको छ र एकातिर श्रापित दोष पनि यही दिनमा परेको छ। यसले गर्दाखेरि अनेक प्रकारको कष्ट, बाधा, अवरोध, भय, रोग, ऋण, कई प्रकारको समस्याहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि यो समयलाई त्यति पोजिटिभ नलिने र यसका कारणले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्ने स्थिति मेष राशिको व्यक्तिहरूले गर्नुपर्छ, किनकि मेष राशिका व्यक्तिलाई साढे सतीको दशा पनि चलिरहेको छ। शनि मीन राशिमा शुक्रसित बसेका छन् र शुक्र उच्च भएर गोचर गरेका छन्। यति बेला देवगुरु बृहस्पति मिथुन राशिमा हुनुहुन्छ र यो दिनको 19 गतेको लग्न मकर लग्न परेको छ र मकर लग्नमा अष्टममा चन्द्रमा, अष्टममा केतु, द्वितीयमा तपाईँको सूर्य, मङ्गल, राहु, बुध रहेका छन् भने पराक्रम भावमा शनि र विशेष गरेर शुक्रदेव रहेका छन्। षष्ठम स्थान रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा देवगुरु बृहस्पतिले गोचर गर्नुभएको छ। देवगुरु बृहस्पति तपाईँको पूर्ण रूपमा यहाँ हेर्ने हो भने पराक्रमेश र तपाईँको लागि भ्यास भएर षष्ठम स्थानमा गएर गोचर गरेर विपरीत राजको योग पनि निर्माण गर्नुभएको छ। यस्तो परिवेश परिस्थितिमा केही प्रकारका समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यो कारणले मेष राशिका व्यक्तिले प्रत्येक कुरामा ध्यान पुर्याउनु पर्ने स्थिति समय यो हप्तामा अलिकति जटिल र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने समयको योगहरू रहेको छ। यदि हुन सक्छ तपाईँको समयमा यदि उपचार पुगेन भने केही प्रकारको कष्ट वृद्ध अवस्थाका व्यक्तिहरूलाई पनि पुग्न सक्ने सम्भावना देखिन्छ। त्यसका कारणले केही सेवा भावबाट, धर्मसँग सम्बन्धित, मन्त्रसँग सम्बन्धित तपाईँको लागि लाभ र मानसिक तनावबाट थोरै मुक्ति मिल्न सक्ने योगहरू देखिएका छन्। चन्द्र राशिको सम्बन्धमा रहनुको या तपाईँको लागि पूर्ण रूपमा राहु अनि केतुको दृष्टि चन्द्रमालाई छ। यसले द्वितीय भावमा पनि पूर्ण दृष्टि छ र यो केही व्यक्तिहरूका लागि अलिकति परिवारमा पनि आफन्तजनहरूमा अशान्तिको स्थिति उत्पन्न गराउन सक्छ। त्यसका कारणले गर्दा खास फाइदा प्राप्त गर्न या लाभ प्राप्त गर्न अलिकति जोगिनु पर्नेछ। ज्ञानको सही दिशामा हेर्ने हो भने ज्ञानले नै तपाईँलाई मार्गदर्शन गर्न सक्छ। कुनै पनि काम गर्दा धैर्यता र रिसर्च र पूर्ण रूपमा बुझेर मात्रै गर्नु। आफ्नो घरका कुनै ठुला बुजुर्ग व्यक्तिहरूको सल्लाह सुझाव, बुबा आमाको सल्लाह सुझाव लिएर विशेष गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। घरमा विपत्ति, लिङ्ग व्यक्ति, राम्रो स्वभावको कारण आकर्षित सफल र कार्यालयमा आफ्ना इच्छा अनुसारको राम्रो नतिजा भने मिल्ने देखिँदैन। त्यसका कारणले गर्दा यति बेलाको समयमा घरबाट बाहिर धेरै निस्कनु, हो हल्लामा जानु, कुनै भिडमा जानु अलिकति घातक नबल्ला भन्न सकिँदैन मेष राशिको व्यक्तिहरूका लागि। मेष राशिको व्यक्तिहरूको लागि यो बेलाको समय आकर्षित समय र सफल हुने योग बनेका भए पनि विश्वासघातको योग परेको छ। त्यसका कारणले कुनै पनि व्यक्तिले काम गर्दा तपाईलाई ठुलो विश्वासघात पनि नहोला भन्न सकिँदैन र परेशानीहरू र अप्ठ्यारा परिस्थितिहरू विद्यार्थीजनहरूका लागि देशमा या विदेशमा जुनसुकै क्षेत्रमा बसेर पढ्दै हुनुहुन्छ उहाँहरूका लागि यो समय केही शुभ रहनेछ। यसका लागि तपाईँले आफूले फेरि पनि आफ्नो पढाइलाई प्राथमिकता दिन अति आवश्यकता छ र आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, कला सङ्गीत क्षेत्रसँग जोडिनुभएका, देश विदेश मल्टिनेसनल कम्पनी या अनलाइन डिजिटल मार्केटसँग जोडिएका व्यक्तिहरूका लागि अलिकति विशेष ख्याल गर्नुपर्ने समयको योगहरू देखिएको छ। मेष राशिका लागि तपाईँको राशिमा हेर्ने हो भने विशेष अत्यन्तै महत्त्वपूर्ण योगहरू देखिएका छन्। कालसर्प दोष बनेको छ 19 गते, 19 गते गण्डमूल दोष परेको छ, 19 गते पितृ दोष परेको छ, 19 गते बालरिष्ट दोष परेको छ, 19 गते अङ्गारका दोष परेको छ, 19 गते सूर्यलाई ग्रहण लागेको छ, चन्द्रमा चन्द्रग्रहण छ र साथसाथमा श्रापित दोष परेको छ 19 गते। 17 गते के छ? 17 गतेको कुरा हेरौँ। 17 गतेको लागि 17 गतेबाट आइतबारबाटै म तपाईँलाई जानकारी दिन्छु। आइतबारको दिनमा कालसर्प दोष परेको छ, पितृ दोष परेको छ, श्रापित दोष परेको छ र अङ्गारकार दोष परेको छ। अब 18 गतेको कुरा गर्ने हो भने 18 गते के छ त भन्दाखेरि 18 गते पितृदोष, सर्पदोष र गण्डमूल दोष परेको छ। 19 गते मैले तपाईँलाई भनिसकेँ। 20 गते हामीले 23 गतेसम्मको साप्ताहिक राशिफल लिएका छौँ। साप्ताहिक राशिफलमा तपाईँको 20 गते पनि सर्पदोष, पितृदोष र बालरिष्ट दोष र अङ्गारका दोष र श्रापित दोष पर्न गइरहेको छ। यो एकदमै खराब समयहरूको निर्माण भएको छ। 21 गतेको लागि म कुरा गर्छु हजुरसँग। 21 गते के छ त भन्दाखेरि फागुन 21 गते पितृदोष छ, गण्डमूल दोष हटेको छ, सर्पदोष हटेको छ र अङ्गारकार दोष र श्रापित दोष चाहिँ रहन्छ, तर यहाँ धेरै दोषहरू छैनन् 21 गते। र 22 गतेको लागि हेर्ने हो भने 22 गते के छ त? 22 गतेको लागि भने पूर्ण रूपमा कलत्र दोष परेको छ, एकदमै खतरनाक नराम्रो दोषहरू परेको छ। 22 गते कलत्र दोष, कालत्र दोष, एकदम कालको योग परेको छ। पितृदोष, माङ्गलिक दोष, बालरिष्ट दोषहरू लगायत कई प्रकारका नराम्रा दोषहरू परेका छन्। यो 22 गते लग्नमा कुम्भ लग्न हुनेछ र जति पनि यहाँ हेर्ने हो भने सप्तम स्थानलाई प्रभावित पारेको अष्टम स्थानलाई प्रभावित पारेको यो दिन भने 21 गतेभन्दा 22 गते अलिकति खतरनाक दिन पर्न गइरहेको छ। अब 23 गतेसम्मको मैले राशिफल लिएको थिएँ। 23 गते के छ त भनेर हेरौँ। 23 गतेको दिनमा हेर्ने हो भने पनि माङ्गलिक दोष, पितृदोष, कालत्र दोष लगायत यहाँ श्रापित दोष आदि रहेका छन्। त्यसका कारणले गर्दा यो समय भनेको अलिकति जटिल अनि अलिकति खतरनाक हुन सक्छ। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो 2082 साल यही फागुन 17 गतेबाट 23 गतेसम्म अलिकति होसियार हुनुहोला। यो हप्ताको लागि त्यति राम्रो, त्यति पोजिटिभ मेष राशिका व्यक्तिलाई देखिँदैन। कसैमाथि दबाब गर्नु, कसैमाथि उङ्ले उठाउनु र कानुन विरुद्ध गएर काम गर्नु, धेरै हो हल्ला गर्नु, कोही भिडभाडमा जानु मेष राशिका लागि अत्यन्त कष्टकर पनि नहोला भन्न सकिँदैन। त्यसका कारणले गर्दा यो मेष राशिका व्यक्तिले निरन्तर ओम हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको जप, ध्यान, आराधना गरेर अगाडि बढ्नुहोला। अब अर्को राशि मैले लिँदैछु। अर्को राशि वृष राशि हो। वृष राशिका व्यक्तिहरूलाई पनि जुन जुन दोषहरू बताएको थिएँ मैले, ती दोषहरू त लागू नै हुन्छन्। र वृष राशिको लागि के कस्तो छ त भन्दाखेरि 2082 सालको फागुन महिनाको 17 गते आइतबारदेखि फागुन महिनाको 23 गतेसम्ममा तपाईको जीवनमा आउने राम्रा नराम्रा, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, परिवार, आफ्नो करियरको हिसाबले, स्वास्थ्यको हिसाबले, रिलेसनको हिसाबले, शिक्षा एजुकेसनको हिसाबले जुनसुकै फाइनेन्सियल क्षेत्रहरू मैले तपाईलाई यहाँ राम्रोसँग जस्ताको तस्तै बताउँदैछु। भिडियो थोरै लामो हुन सक्छ, हेरिदिनु होला। यही 2082 साल फागुन महिनाको 19 गते होली, चन्द्रग्रहण, अङ्गारकार दोष, सर्पदोष, श्रापित दोष, बालिष्ट दोष, कई प्रकारका नराम्रा नराम्रा दोषहरू बन्न गएका छन् र कालत्र दोष, माङ्गलिक दोष, पितृ दोष, यी दोषहरू एकदमै नराम्रो नराम्रो दोषहरू बन्न गएका छन्। यस्तो परिस्थिति परिवेशमा जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, 19 गतेलाई त हेर्ने हो भने धेरै प्रकारको पितृदोष, बालिष्ट दोष, गण्डमूल दोष र सर्पदोष या श्रापित दोष, अङ्गारकार दोष र सूर्यलाई पनि ग्रहण लागेको छ। यो दिनमा एउटा मात्रै ग्रहण होइन कि दुईटा दुईटा ग्रहण छन् बुझ्दाखेरि, किनकि सूर्य कुम्भ राशिमा रहेका छन्, राहु कुम्भ राशिमा छन् र केतु तपाईको सिंह राशिमा छ, चन्द्रमा यो दिनमा सिंह राशिमा छन्। पूर्ण ग्रहण लाग्ने सिंह राशिमा पूर्व फागुनी नक्षत्रमा हो र चन्द्रग्रहण छ। र यो बेलाको समयमा चाहिँ जो वृष राशिको व्यक्ति हुनुहुन्छ, तपाईको शनि तपाईको 11औं भावमा छन् मीन राशिमा। केही मल्टिनेसनल र इन्टरनेसनल क्षेत्रबाट या अफलाइन र अनलाइन डिजिटल मार्केटबाट वृष राशिका लागि अचानक धन सम्पत्तिको प्राप्ति हुन सक्ने सम्भावना चाहिँ, अचानक धनको वृद्धि हुने सम्भावना चाहिँ छ। यो हप्ता तपाईले स्वास्थ्यलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। हतारमा कुनै पनि निर्णय लिनु हुँदैन र राम्रो पनि छ स्वास्थ्यका लागि। वृष राशिका लागि अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ अगाडि धेरै कुराहरू कामहरू गर्न सक्ने देखिन्छ। पुरानो रोग बिमारबाट वृष राशिका व्यक्तिलाई हेर्ने हो भने कई प्रकारको रोग बिमारबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ र सल्लाह सुझावको साथमा अगाडि बढ्ने योग छन्। जीवनमा चाहिँ तपाईँको ऊर्जा शक्ति प्राप्त गर्दै यो हप्ता तपाईँको विशेष आर्थिक रूपमा कुनै पनि त्यस्तो कमजोर अवस्था चाहिँ वृष राशिलाई देखिँदैन। धन लक्ष्मी योग परेको छ। शुक्र आया भावमा रहेका छन्। शुक्र देवले धन धान्य वृद्धि गर्नेछन्, उच्च राशिमा रहेका छन् र साथमा चाहिँ तपाईँको इच्छा शक्ति, ऊर्जा शक्ति, क्षमता शक्ति, स्मरण शक्ति लगायत तपाईँको अलि अन्य राशिको भन्दा फरक प्रविधिबाट सोच विचारहरू परिवर्तन हुन सक्ने सम्भावना छन्। यस ऊर्जा शक्तिले गर्दा तपाईँको आर्थिक रूपमा कुनै पनि त्यस्तो घाटा लाग्ने या धन सम्पत्ति फसिने देखिँदैन। यही बेलामा चाहिँ जो वृष राशिका व्यक्ति हुनुहुन्छ, केही घर घडेरी, जग्गा जमिन, भूमि माटो आदि जोडजाड गर्ने या घर गहना केही बहुमूल्य चिजहरूको आर्जन गर्ने समयको योगहरू विशेष गरेर देखिएको छ। इच्छा शक्ति वृद्धि हुनेछ र ठुला ठुला केही यस्ता कार्यहरू हुन सक्छन् वृष राशिको व्यक्ति हुनुहुन्छ भने।
वृष राशिलाई चाहिँ केही नयाँ खरिद बिक्रीको प्लानिङ तपाईको लागि सफल हुन सक्ने देखिन्छ। नयाँ सामान या कुनै घरको महिला सदस्यसँग खुसीका योगहरू देखिएका छन् भने यस राशिका जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई नवयुवक जातिको यो हप्ताले स्कुल, कलेज, प्रोजेक्ट या कुनै पनि कुनाको घरको बडा या तपाईको भाइ बहिनीबाट सहायताको केन्द्र या अन्य कुनै राज्यका पोलिटिसियन क्षेत्रका व्यक्तिबाट केही सहायता हजुरहरूले निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ, जसले तपाईलाई भित्री अन्तरात्माबाट खुसी प्रदान गरिदिनेछ। वृष राशिको व्यक्तिलाई यो हप्तामा हेर्ने हो भने साथमा चाहिँ तपाईको कुनै परिवार या कुनै कम्पनीका व्यक्तिहरूसँग बसेर कुनै मिटिङ निर्माण या त्यसमा अगाडि बढ्ने कुनै कामलाई कसरी गर्ने भन्ने करियरको बारेमा छलफल हुन सक्ने सम्भावना छ र भित्री मनको दुविधालाई चाहिँ तपाईले पूर्ण रूपमा बाहिर व्यक्त गर्न सक्ने देखिन्छ। तर मनलाई एकाग्रता बनाएर काम गर्नुपर्ने समयको योगहरू यो जटिल परिस्थिति, ग्रहको पिण्डहरू, यी ग्रहहरूका परिवर्तनमा अनेक प्रकारका दोष लागेको बेलामा चाहिँ एकदमै खराब स्थिति समय एकदमै बढी हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। मन ध्यान केन्द्रित यदि गर्न सकिएन भने र योगको सहारा लिन सकिएन या मनलाई आफ्नो वशमा राख्न सकिएन भने तपाई पनि अप्ठ्यारो परिस्थितिमा या ठुलै जोखिममा पर्न सक्ने सम्भावना 17 गते फागुनबाट 23 गतेसम्मको अवधिभित्रमा अलिकति उथलपुथल नहोला भन्न पनि सकिँदैन। त्यसका कारणले गर्दाखेरि यो हप्ता चाहिँ यदि कुनै रिसर्च, IT, engineer, doctor या कुनै म्यानेजमेन्ट अकाउन्टेन्ट जुन पढ्दै हुनुहुन्छ उहाँहरूको लागि पढाइलाई चाहिँ पहिलो रूपमा आफूले फोकस गर्नुपर्ने समयको योग छ, ध्यान दिनुपर्नेछ। विजय प्राप्त गर्नका लागि सङ्घर्ष छ। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा आफ्नो करियरलाई या आफ्नो कर्मलाई अलिकति मजबुत बनाएर अगाडि बढ्नु नै तपाईको लागि एकदमै सफलताको सिँढी चुम्न सक्नुहुनेछ र दुवै पक्षलाई निरन्तर ध्यान दिनुपर्नेछ। यसअनुसार मेहनत सही रफ्तारमा अगाडि बढ्न सक्नुहुनेछ र विभिन्न मानिसहरूले धेरै मेहनत ध्यान केन्द्रित गरेर विद्यार्थीहरूले अझ राम्रो समयको प्रतीक्षा गर्नु नै शुभ हुनेछ। र यो बेलाको समयमा धेरै बाहिर घुमफिर, धेरै हल्ला, भिडभाडको समय चाहिँ अलिकति कष्टकार नै बन्न सक्ने सम्भावना वृष राशिका लागि पनि रहेको छ। वृष राशिका व्यक्तिले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गरी निरन्तर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। मैले समग्रमा यो दिनको लागि 17 गतेबाट 23 गतेसम्मका केही दोषहरू बताइसकेको छु। फेरि पनि वृष राशिमा मैले तपाईलाई 17 गतेबाटै समग्रमा बताउँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। पहिलो दिन 17 गते आइतबारबाट साप्ताहिक राशिफल प्रारम्भ भएर कालसर्प दोष, पितृदोष, अङ्गारका दोष, श्रापित दोष यसरी बन्ने छन्। पहिलो दिनमा 17 गते चन्द्रमा तपाईको विशेष गरेर सिंह राशिमा रहनेछन्। डिग्री वाइज एकदमै राम्रो रहेको छ र साथमा चाहिँ सूर्य, मङ्गल, बुध र राहु तपाईको कुम्भ राशिमा रहनेछन् र त्यसपछि चाहिँ तपाईको मकर लग्न लड्नेछ र त्यसपछि चाहिँ फेरि शुक्र तपाईको शनि विशेष गरेर मीन राशि पराक्रम भावमा रहनेछन्। बृहस्पति तपाईको षष्ठम स्थानमा रहनेछन् भने केतु चाहिँ तपाईको अष्टम स्थानमा रहनेछन्। 18 गतेलाई हेर्ने हो भने 18 गते के छ त? 18 गतेको कुरा गर्छु मैले। 18 गते पनि चन्द्रमा तपाईको कहाँ रहनेछन्? सिंह राशिमा रहनेछन्। चन्द्रमाको बल एकदमै कमजोर हुनेछ। मङ्गलको बल कमजोर हुनेछ, सूर्य पूर्ण रूपमा मजबुत हुनेछन्, बुध मजबुत हुनेछन्, शनिको बल एकदमै कमजोर रहनेछ र शुक्रको बल पनि एकदमै कमजोर रहनेछ र बृहस्पति मजबुत अवस्थामा रहनेछन्, केतु मजबुत रहनेछ। यो 18 गतेलाई हेऱ्यो भने सर्पदोष, गण्डमूल दोष, पितृदोष र सूर्यलाई चाहिँ राहुले निलिरहेको समय छ र अङ्गारकार योग पनि बन्न गएको छ, श्रापित दोष पनि पर्न गएका छन्। अब 19 गतेको कुरा गर्ने हो भने 19 गते अलिकति जटिल समस्याको योग बनाएको छ। यसले सर्पदोष, गडमूल दोष, पितृदोष र बालरिष्ट दोष, यो दिन होली, यो दिनमा चन्द्रग्रहण, चन्द्रमा सिंह राशि पूर्व फागुनी नक्षत्रमा र श्रापित दोष र अङ्गारका दोष यी विभिन्न निर्माण भएका छन्। एकदमै घातक दिन पर्न गइरहेको छ। त्यसका कारणले गर्दाखेरि अर्को कुरामा चाहिँ हेर्ने हो भने 20 गतेलाई मैले लिइसकेको छु। 20 गते पनि अङ्गारकार दोष छ, मङ्गलको बल एकदमै कमजोर छ अनि त्यसपछि चाहिँ बृहस्पतिको बल ठिकठाक नै छ डिग्री वाइज। शनि र तपाईको शुक्रदेवले आफ्नो बल समाप्त गरेका छन्। चन्द्रमाले बल आफ्नो कमजोर अवस्थामा छ, केतुको बल एकदमै स्ट्रङ पावर छ। अब 21 गतेलाई हेऱ्यो भने 21 गतेको समय के छ त भन्दा 21 गते त्यति धेरै दोषहरू, अलि नराम्रा दोषहरू चाहिँ छैनन्। 21 गते अन्य दिनभन्दा केही दोषहरूमा कमी छ, तर यो दिनमा चन्द्रमा कन्या राशिमा प्रवेश गरिसकेका छन्। चन्द्रमाको डिग्री चाहिँ ठिकै नै छ, बल ठिकै नै देखिन्छ र भाग्यस्थानमा बसेका छन् र यहाँ चाहिँ चन्द्रमा ठिकठाकै भए पनि शनि र जुन शुक्रदेवको बल हो भने त्यति राम्रो चाहिँ छैन र मङ्गलको बल पनि त्यति राम्रो देखिएको छैन। अब ग्रहण मङ्गललाई चाहिँ केतु र राहुले चाहिँ निलिरहेको अवस्था छ र केही विशेष छ यो दिन। अब 22 गते भने अलिकति खराब, असाध्यै नराम्रो समयको निर्माण भएको छ। यो दिनमा कई प्रकारका दोषहरू एकै दिन धेरै लाग्दैछन्। कालोत्र दोष एकदम ठुलो सङ्कट, कालको दोष बनेको छ, पितृ दोष बनेको छ, माङ्गलिक दोष बनेको छ, बालरिष्ट दोष परेको छ, श्रापित र अङ्गारका दोष बनेका छन्। र 23 गतेको कुरा गर्ने हो भने 23 गते पनि तपाईको लागि माङ्गलिक दोष, पितृ दोष, कलत्र दोष, श्रापित। र अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। अब मिथुन राशिको व्यक्तिहरूलाई जुन जुन अहिले मैले दोषहरू भने, तपाईको 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते यात्रा गर्ने समय चाहिँ छैन। लामो दूरीको कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने भुलेर पनि नगर्नुहोला, किनकि महासङ्कटको समय तपाईँ पार गर्दै हुनुहुन्छ। यो समयमा जे पनि हुन सक्छ। अब कोही पनि कुनै पनि गुरुहरू त्रिकालदर्शी हुनुहुन्न, त्यसका कारणले गर्दाखेरि ग्रह एउटा यो म्याथमेटिक, एउटा यो हिसाब, ग्रह पिण्डहरू आकाशमा केही न केही उथलपुथल ल्याउन सक्ने सम्भावना, त्यस कारणले केही यो लामो दूरीको यात्रा अलिकति घातकमय छ र लामो दूरीको यात्रा नगरेकै राम्रो हुन्छ। र साथमा चाहिँ यति बेलाको समयमा हेर्ने हो भने 2082 साल फागुन 17 गते आइतबार दिनदेखि 23 गते फागुनसम्ममा होली, ग्रहण, विभिन्न दोषहरू धेरै उत्पन्न भएका छन्। यो परिवेश परिस्थितिमा मिथुन राशिको व्यक्तिहरू देश विदेशमा हामीलाई रहेर हेर्नुहुने जति पनि हुनुहुन्छ, तपाईको देवगुरु बृहस्पति तपाईको राशिमा हुनुहुन्छ, लग्नमा हुनुहुन्छ, मिथुन राशिमा हुनुहुन्छ लग्न अनुसार, र हुनेवाला भविष्य तपाईको केही संयुक्त भोजन, तपाईको खानपिन, बोसयुक्त भोजन, बासी भोजन तपाईको लागि विष पोइजन गर्न सक्छ यति बेलाको समयमा। र मिथुन राशिका व्यक्तिले शुद्ध, एकदमै शुद्ध भोजन, ताजा भोजन र मैदासँग सम्बन्धित चिजहरू हानिकारक बन्न गएका छन् तथा स्वास्थ्य दिनचर्याको लागि हानिकारको योगहरू 17 गतेबाट नै प्रारम्भ भएर 23 गतेसम्ममा तपाईले स्वास्थ्यका कई प्रकारको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। त्यसको कारणले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। भिडियो थोरै लामो हुन सक्छ, नआत्तिकन हेरिदिनु होला र यस समयको स्वास्थ्यलाई सकारात्मक रूपबाट हेर्ने कोसिस गर्नु पर्यो। यो भिडियो तपाईले आफन्त, देश विदेशमा रहनुहुने छोराछोरी, नाति पनाति, भाइबहिनी सबैलाई सेयर गरेर उहाँहरू माझमा पुर्याउनु होला। मैले दुधको दुध पानीको पानी जस्ताको तस्तै भिडियोहरू हजुरहरूको माझमा भविष्यवाणी राखेको छु। त्यसका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई कुनै पनि नसालु चिजहरू हानिकार छन्, मैदासँग सम्बन्धित हानिकार छन्, बोसयुक्त र बासीयुक्त भोजनहरू तपाईको लागि 17 गतेबाट 23 गतेसम्ममा अलिकति हानिकारक रहेको कारणले स्वास्थ्यमा अलिकति बाधाहरू आउन सक्ने, स्वास्थ्यका कारणले केही आफ्ना महत्त्वपूर्ण कार्यहरू र कर्महरू पनि छुट्न सक्छन् सम्भावना यी पूर्ण रूपमा देखिएका छन्। र तपाईको लागि आयको लागि एउटा ठुलो हिस्सा बनेको छ, धन सम्पत्ति प्राप्ति हुने योग बनेको छ, अचानक लाभ उन्नति प्रगति देखिन्छ। तर तपाईको मम्मीको स्वास्थ्यमा अलिकति खर्च गर्नुपर्ने या केही रोग बिमारका कारणले समस्या निर्माण गर्न सक्छ। दैनिक दिनचर्या, कर्म, करियर जति पनि छ, निजी कल कारखाना, व्यापार व्यवसाय गरिरहनुभएका काम कर्मको क्षेत्रमा हेर्ने हो भने तपाईको लागि राम्रै छ। नयाँ व्यापार र व्यवसायलाई चाहिँ तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, नयाँ कार्यहरू अगाडि गर्न सक्नुहुन्छ र माताको स्वास्थ्यका खराबका कारणले केही सुधार चाहिँ आउँछ, डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तापनि तपाईको धन सुरक्षित गर्नमा तपाईँ सफल हुन सक्नुहुन्छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू केही व्यापार व्यवसायमा तपाईको राम्रै योगहरू देखिएका छन्, केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। तपाईको आफ्नो स्वास्थ्यलाई यदि मजबुत राख्न सकेमा जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न सक्ने देखिन्छ। त्यसका कारणले सुरुवातको समयमा तपाईले पहिलो रूपमा आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। परिवारको साथमा समय व्यापित गर्न सकिन्छ। परिवारको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। चन्द्र राशिको सम्बन्धमा केतु तेस्रो भावमा, यसले चाहिँ अलिकति तपाईँलाई चाहिँ यो ग्रहणको दोष, होलीको एकदमै अहिलेको अवस्था हेर्ने भने ग्रह पिण्डहरूमा एकदमै नेगेटिभ तरङ्गहरूको जुन भाइब्रेसन छ त्यसले चाहिँ यो पृथ्वीमा, मानव जीवनमा, पृथ्वीमा, जीवजन्तुमा एकदम प्रदूषण फैलाउने मात्रै काम गरेको छ। त्यसका कारणले गर्दाखेरि परिवारमा कसैलाई त्यस्तो समस्या, कसैलाई आँखाको समस्या, कसैलाई घाँटीको समस्या, कसैको एक्सिडेन्ट, दुर्घटनाहरू, नराम्रा प्रभावहरू धेरै छन्। 17 गतेबाट 23 गतेसम्ममा अलिकति मिथुन राशिले आफ्नो आर्थिक क्षेत्रमा राम्रो भए पनि, व्यापारमा राम्रो भए पनि तपाईँले अलिकति यात्राहरू जस्तै विवादित विषयहरूबाट टाढै रहँदा राम्रो हुन सक्ने सम्भावनाहरू ग्रहको स्थितिहरू हेर्दाखेरि देखिन्छ। र व्यावसायिक क्षेत्रमा कुनै पनि काममा तपाईँको यो हप्ता हेर्ने हो भने केही महत्त्वपूर्ण तपाईँले निर्णय चाहिँ लिन सक्नुहुन्छ, कार्यहरू गर्न सकिने देखिएका छन् र अगाडि पनि बढ्न सक्नुहुन्छ। र तपाईँको समाजसेवा, प्रतिनिधि सेवा क्षेत्रहरूमा, पोलिटिसियन क्षेत्रहरूमा तपाईँको लागि धेरै अगाडि बढ्ने, भोग्ने, आफ्नो विशेष गरेर शुभ योगहरू देखिएका छन्। यो समय तपाईँ सफल मुमकिन हुन सक्ने देखिन्छ। तपाईँको लागि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भित्री आत्मामा कुनै चिजको कमी चाहिँ रहने छैन र मनमा धेरै प्रकारको चिन्ता भने परेशानीहरू, मनमा धेरै प्रकारका कुरा खेल्नु तपाईँको स्वाभाविक कुराहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि धैर्य धारण गरेर अगाडि बढ्नमा तपाईँको लागि धेरै राम्रो हुन्छ, किनकि यति बेलाको समयमा त्यति राम्रो समय, त्यति शुभ समय चाहिँ छैन। त्यसका कारणले होसियार भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छन्। र म अब अर्को राशि कर्कट राशिमा प्रवेश गर्छु। र सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र आफ्नो दाई भाइ दिदीबहिनी बुबा आमा देश विदेशमा हुनुहोला र फेसबुकमा सेयर गरेर उहाँहरू माझमा यो भिडियो पुर्याउनु होला, किनकि मैले जस्ताको तस्तै भिडियोहरू राखेको छु। कुन मान्छेलाई कस्ता समस्याहरू यो 17 गतेबाट 23 गतेसम्म आउन सक्छन्। हुन त तपाईँहरूका ग्रह नक्षत्र, तपाईँ जन्मेको महिना, तपाईँ जन्मेको समय अनुसार फरक हुन सक्छ। एउटा यो राशिफल चन्द्र राशिको आधारितमा तयार पारिएको राशिफल हो। त्यसका कारणले केही ग्रह पिण्डहरूको योगहरूमा तयार पारिएको राशिफल हो र यसले केही न केही कुराहरूलाई अवश्य नै प्रभाव पार्न सक्ने भएको कारणले गर्दाखेरि यहाँ बताइए अनुसार सजग हुनुभयो भने राम्रो हुन सक्छ। कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर यति बेलाको समयमा हेर्ने हो भने, कर्कट लग्नबाट हेर्ने हो भने शनिदेव शुक्रदेव तपाईँको कहाँ छन् त भन्दाखेरि नवौँ भावमा रहेका छन्। सिंह राशिमा ग्रहण लाग्दैछ, चन्द्रग्रहण यही दिन 19 गते होली रहेको छ र विशेष गरेर ग्रहमा अङ्गारकार दोष, श्रापित दोष, कलत्र दोष, गडमूल दोष, सर्प दोष, पितृ दोष यी विभिन्न निर्माण भएका छन्। 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते र 22, 23 गते गरेर लगातार यो समयमा स्वास्थ्यको बोध तपाईँको लागि एकदमै समस्याहरू आउन सक्ने देखिन्छन्। त्यो कारणले कर्कट राशिका व्यक्तिहरूले पनि पहिलो रूपमा आफ्नो स्वास्थ्यलाई नै केयर गर्नु। कर्कट राशिका व्यक्तिलाई कुनै पनि काम गर्दा 99% काम हुन लाग्दा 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 तपाईँको कामहरू गएर रोकिन सक्छ, काम नबन्न सक्छ। भयो भन्दा 1%ले काम बिग्रन सक्ने सम्भावना छ। भाग्यमा अलि छिटो हुनुपर्ने भाग्य ढिलो भएको देखिन्छ। त्यसका कारणले गर्दा कुनै पनि कुरा अति नै तपाईँले सोच्नुपर्ने समय आएको छ। धेरै सोचाइका कारणले मानसिक तनाव, डिप्रेसन अलि बढी देखिन्छ। मनलाई कन्ट्रोल गर्नुहोला। तपाईँ कर्कट राशि, जलतत्व राशि तपाईँको चन्द्रमा यस राशिका प्रतिनिधि हुन्। त्यसका कारणले यस राशिको मन अलिकति चञ्चल हुन्छ, अलि छिटै भावुकमा आइदिन्छन्। त्यसका कारणले गर्दाखेरि अलि तनाव दिन सक्ने सम्भावनाको योगहरू 17 गतेबाट 23 गतेसम्म बन्न गएको छ। यो अवस्था तपाईँको आफ्नो बानी बेरा खानपिन सुधार गर्ने कोसिस गर्नुहोला। छिट्टो निर्णय लिने र छिट्टै भावुकतामा हुने प्रयासलाई चाहिँ तपाईँले सुधार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू देखिन्छ। यो हप्ता तपाईँ सफल बन्न यदि चाहनुहुन्छ भनेदेखि मनलाई कन्ट्रोल गरेर तपाईँ राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुहोला। यो हप्ता तपाईँको लागि आर्थिक रूपमा ठुलो फाइदा पुग्न सक्ने सम्भावना चाहिँ छन्। अचानक धन वृद्धि हुन सक्ने, मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी, कला सङ्गीत क्षेत्रमा लाग्नुभएका श्रद्धालुजनहरू र यसै गरी तपाईँको लागि कुनै अफलाइन अनलाइन डिजिटल मार्केटहरू, होटल व्यवसायसँग सम्बन्धित आफ्नो निजी कल कारखाना या कुनै मल्टिनेसनल कम्पनीसँग जोडिनुभएका व्यक्तित्वहरूका लागि धेरै राम्रो फाइदाको अचानक ठुलो धन सम्पत्तिको वृद्धि या नयाँ घर घडेरी किन्ने बेच्ने या कार किन्ने, यो योगहरू विशेष गरेर तपाईँको प्लानिङ पूर्ण रूपमा सफल हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ सिंह राशि कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्तिहरूलाई नयाँ सामान खरिद बिक्रीको लागि छ। घरको सदस्यमा खुसी र केही शुभ कार्य र मङ्गलिक कार्यका बारेमा पनि सोच्न सकिने देखिन्छ। बच्चाको लागि हेर्ने भने यो 7 दिनभित्रको अवधिभित्रमा केही पुरस्कारहरू, सम्मान समारोहमा तपाईँको परिवारमा खुसी, एहसास र महसुसको स्थितिहरू सिर्जना हुन सक्ने योगहरू पनि कर्कट राशिका व्यक्तिहरूमा देखिन्छन्। र विशेष गरेर सबै परिवारमा प्रेम, मेलमिलाप र केही सपना देख्नुभएका ती सपनाहरू पूर्ण हुन्छन् कि भन्ने एउटा ग्रहका कारणले देखिन्छ। सायद तपाईँको परिवारमा केही खुसियाली, शान्ति र सद्भावहरूको वृद्धि हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। बीचमा तपाईँका सहयोगीहरू विरोधीका कारण केही अप्ठ्यारा परिस्थितिहरू र खुट्टा तान्ने र रिस डाहा गर्ने व्यक्तिहरूले तपाईँको लागि रणनीति र कूटनीतिक अपनाउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यदि कर्कट राशिका व्यक्ति हुनुहुन्छ भने यो बेला किन त्यस्तो भएको छ भन्दा ग्रहले नै त्यस्तो स्थितिको निर्माण गरिदिएको छ। त्यसै कारणले गर्दा जति पनि हुनुहुन्छ तपाईँको राशि जति पनि हुने हुन्छ जातिको कोष शिक्षा क्षेत्रमा आइरहेका केही प्रकारका बाधाहरू, समस्याहरू, निदाजहरू तपाईँको आफैले तनावमुक्त साथमा तरोताजाको महसुस गर्ने कामहरू गर्नुहोला। पैदल यात्रा गर्नुहोला, योग गर्नुहोला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, धर्मसँग जोडिनुहोला। तपाईँको यो समय एउटा सबै व्यक्तिको लागि जटिल समय आएको निर्माण भएको देखिन्छ। लाभ उठाउने कोसिस, पढाइ लेखाइका साथसाथै शारीरिक गतिविधिमा पनि तपाईँले ख्याल गर्नु पर्यो। कोही व्यक्तिका लागि आँखा, घाँटी, चिसो, निमोनिया, रुगा, खोकी, भाइरल यी विभिन्न कारणहरू रहन सक्छन्। त्यसका कारणले गर्दाखेरि समय अलिकति कष्टको समय चलिरहेको छ। तपाईँको राशिमा मात्रै होइन, 12वटा राशि, 27 नक्षत्र, 9 ग्रहको स्थिति, जनजीवन र संसारमा परेका यी अप्ठ्यारा परिस्थितिलाई तपाईँ आफैले चाहिँ हरिनाममा ध्यान लगाएर अगाडि बढ्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। र ग्रहणकालपछि सेतो चिजहरू दान गरिदिनु होला र शुभ फलको प्राप्ति हुनेछ। 40 वर्षपछिको अङ्गारकार योगले चाहिँ तपाईँको जीवनमा तहस नहस स्थिति ल्याउन नसक्ला भन्न सकिँदैन, किनकि चन्द्रमा तपाईँको 19 गते अत्याधिक पीडित हुँदैछन् राहु र केतुको दृष्टिबाट। त्यसका कारणले गर्दा तपाईँको मन एकदमै नेगेटिभ र नकारात्मक तरङ्गतिर जान सक्ने सम्भावना भएको कारणले गर्दा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ होसियार होसियार भएर बस्नु नै तपाईँको लागि राम्रो हुन्छ। राधे राधे। माता भगवतीले तपाईँलाई कल्याण गरून्, कृपा प्रदान गरून्, कुलपितृको कृपा र आशीर्वाद हजुरमाथि सधैँ रहिरहोस् भनी अर्को राशि सिंह राशिमा म प्रवेश गर्दैछु। अब सिंह राशिको व्यक्तिहरूका लागि यही फागुन 17 गतेबाट फागुन महिनाको 23 गते आइतबारसम्मको समय, शनिबारको सम्मको समय, आइतबारबाट शनिबार 7 दिनको अवधिभित्रमा यहाँ अनेक प्रकारका नराम्रा नराम्रा ग्रहहरूमा योगको सिर्जना गरेका छन्। कालोत्र दोष, गणमूल दोष, पितृदोष, सर्पदोष, गणमूल दोष, श्रापित दोष, अङ्गारका दोष र सूर्य र चन्द्रग्रहण दोषहरू विशेष गरेर रहेका छन्। अब चन्द्र सूर्यग्रहण दोषहरू कसरी बन्यो, चन्द्रग्रहण दोष कसरी बन्यो? चन्द्रग्रहण त तपाईँलाई पञ्चाङ्ग निर्णयले पनि राखिसकेको छ ग्रहण, किनकि राहुबाट सूर्य पनि पीडित छन्, त्यसको कारणले गर्दा सूर्यलाई पनि दोष लागेको छ। र सिंह राशिको व्यक्तिलाई यति बेलाको समय भनेको अलिकति जटिल छ यो हप्ता। हुन त यसको इफेक्टहरू, प्रभावहरू त 15 दिनसम्म रहन सक्छ। फेरि पनि यदि तपाईँ सिंह राशिको पूजनीय माता पिता, गुरु, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि सिंह राशिका व्यक्तिहरूलाई सिंह राशिमा ग्रहण लाग्दैछ, चन्द्रग्रहण लाग्दैछ, केतु र राहुले चन्द्रमालाई निल्दैछन्। यो समय मन एकदमै अशान्ति रहन सक्छ। सिंह राशिको व्यक्ति धेरै चिन्ता, तपाईँ एक छिनमा कई प्रकारका कुराहरू सोच्नुहुन्छ, विष उत्पन्न मनमा हुन सक्ने सम्भावना। सिंह राशिका व्यक्तिहरूले निर्णय लिनै नसक्ने स्थितिको प्रभाव देखिएको छ। तपाईँको 17 गतेबाट 23 गतेसम्ममा अत्याधिक चिन्तै चिन्ताका कारणले स्वास्थ्यमा एकदमै नराम्रो प्रभावहरू देखिएका छन्। स्वास्थ्यको ख्याल गर्नुहोला सिंह राशिका व्यक्तिहरूले र बरु ध्यान, ओम नमः शिवाय, ओम भगवते वासुदेवाय त्योतिर जानुहोला। यो हप्ता सिंह राशिका व्यक्तिलाई 15 दिनसम्म असर त गर्छ नै, फेरि पनि तपाईँको अलिकति बृहस्पति चन्द्र राशि केन्द्रमा 12 11औं भावमा छन्। यसले गर्दाखेरि तपाईँको लागि केही हदसम्म देवगुरु बृहस्पतिको कृपा आशीर्वादका कारणले स्वास्थ्यमा थोरै राहत र केही महसुस, केही सोच्ने बुद्धि विद्यामा चाहिँ थोरै धार्मिक आस्थाहरूको वृद्धि गरेर केही न केही तपाईँलाई रक्षा गर्न सक्छन् गुरुदेवले। देवगुरु बृहस्पतिको या भगवान विष्णुको कृपा तपाईँलाई होस् र यो समय तपाईँको आफ्नो परिवार, कार्यक्षेत्र, परिवार क्षेत्रमा, परिवारभित्र एउटा सन्तुलन कायम राख्ने, सुरक्षाको तन्दुरुस्त बनाइराख्नमा तपाईँ सफल महत्त्वपूर्ण भूमिका चाहिँ निभाउन सक्नुहुन्छ। केही मार्गदर्शन गर्न सक्नुहुन्छ, केही सल्लाह सुझाव दिन सक्नुहुन्छ, तर आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने समय छ। एकातिर तपाईँलाई मनमा केही प्रकारको चिन्ता हुन सक्छ, एकातिर आँखा टाउको अलिकति रिङ्गटा लाग्ने समस्याहरू तपाईँलाई हुन सक्ने सम्भावना छ। किनकि तपाईँलाई चाहिँ पूर्णै रूपमा सूर्यलाई पनि प्रभाव राहु केतुको छ, चन्द्रमा यसै मनको कारक छ। यसले गर्दाखेरि कुनै पनि निर्णयमा कहाँ हुनुहुन्छ आफैलाई पनि भरम परे जस्तो स्थितिहरू सिंह राशिका व्यक्तिलाई के गर्दैछु, कसो गर्दैछु, के गर्ने होला भन्ने कुराहरूमा तपाईँले आफूले निर्णय नै लिन नसक्ने जस्तो स्थिति चाहिँ छाया ग्रहका कारणले, पापी ग्रहका कारणले, त्यो ग्रहणका दोषका कारणले, अङ्गारकार, गणमूल दोष, कलत्र दोष, पितृ दोष, सर्प दोष, श्रापित दोषका यी सबै दोषहरू तपाईँमाथि खनिँदैछन्। त्यसका कारणले गर्दाखेरि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यो समय चाहिँ तपाईँको अलिकति सकारात्मक सोचबाट अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। अघि बढ्नुहोला र तपाईँको लागि आफू फिटफाट रहनका लागि भगवानको शरण लिनु नै तपाईँको लागि राम्रो हुन्छ। र अतीतप्रति तपाईँको चन्द्र राशिको सम्बन्धमा शनिले तपाईँलाई चाहिँ अष्टमी स्थानमा छन्, अढाइयाको दशा पनि तपाईँलाई रहेको छ। शनि अढाइयाको दशामा श्रापित दोष पर्नु र यदि तपाईँको शनि नै खराब रहेका रहेछन् भने कुण्डलीमा अत्यन्त ठुलो कष्ट चाहिँ हुन सक्छ। र यो बेला सिंह राशिको व्यक्तिले देश विदेशको यात्रा, लामो दूरीको यात्रा या कुनै बिजनेसको सिलसिलामा, ट्राभलको सिलसिलामा, कुनै भेटघाटको सिलसिलामा लामो दूरीको यात्रा यो हप्ता चाहिँ नगरेकै राम्रो हुन्छ। र साथमा चाहिँ तपाईँको यो बेलाको समय हेर्ने हो भने तपाईँको केही जिम्मेवारीहरू निभाउनु पर्ने अवस्था छ, सम्झौता तपाईँको उनीहरूले निभाउनु पर्ने स्थिति छ, कुनै कारणवश आँखामा चाहिँ समस्या आउन सक्ने योगहरू देखिएका छन्। अनदेखा नगर्नुहोला, किनकि तपाईँले चाहनु भएको विपरीत स्थिति परिवर्तन हुन सक्ने सम्भावना सिंह राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा देखिएको छ। आक्रोश, रिस, क्रोध र भित्रभित्र जलनको स्थिति पूर्ण रूपमा प्रभावित, मन नै भ्रमित हुन सक्ने सम्भावना यी विशेष गरेर तपाईँका कर्मस्थान, ट्राभल, शिक्षा, परिवार विभिन्न क्षेत्रमा मनमा एउटा आँधी र हुरीको वर्षा चाहिँ चल्न सक्ने सम्भावना देखिन्छ। एकातिर रमाउने, एकातिर मनोरञ्जन योगहरू पनि देखिएका छन्। बुद्धि भ्रष्टतिर जान सक्छ। केही नसिला चिजहरू, केही धुम्रपान चिजहरू, कुनै पनि त्यस्तो चिजहरू हानिकारक रहेको छ। यसका कारणले 17 गतेबाट 23 गतेसम्मको समय केही बरु ज्ञान र धर्मको विषयहरूमा अगाडि बढ्नुभयो भने, कुनै विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव आदि लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि प्रशंसा र समर्थन, सफलता र तपाईँको लागि साथसाथै तपाईँको यात्राबाट या अन्य क्षेत्रबाट, व्यापार र व्यवसायका क्षेत्रबाट धन प्राप्ति गर्नमा सफल हुन सक्नुहुन्छ। यो कुरा चाहिँ मैले भनेको ठ्याक नमिल्न पनि सक्छ, नहुन पनि सक्छ। किन भन्दाखेरि यो राशिफल एउटा चन्द्र राशिको आधारितमा तयार पारिएको राशिफल हो र ग्रह दशाको बारेमा तयार पारेको राशिफल हो। अब तपाईँ जन्मेको समय, तपाईँ जन्मेको मिति, तपाईँको नक्षत्र, तपाईँको समय अनुसार चाहिँ फरक हुन सक्छ। कुण्डलीमा धेरै शुभ ग्रहको प्रभाव तपाईँको हितमा देखिएका छन् भने यदि तपाईँ जन्मजातबाट राम्रा राजयोगहरू लिएर आउनुभएको छ भने यसको विपरीत पनि हुन सक्छ। त्यसका कारणले गर्दा केही नयाँ सिक्ने, रिसर्च गर्ने, अध्ययन गर्ने, IT इन्जिनियरतिर, इन्टरनेटसँगको सम्बन्धको कुराहरूलाई लिएर केही त्यस क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्ने सम्भावना यस सिंह राशिका व्यक्तिहरूलाई देखिन्छन्। र यद्यपि social media, mutual fund, stock market, online डिजिटलसँग सम्बन्धित तपाईँको लागि आफ्नो वाणीद्वारा गरिने या कुनै टिचिङ क्षेत्रहरूप्रतिमा तपाईँको व्यक्त पूर्ण रूपमा यो समय एउटा पोजिटिभ तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियो कस्तो लाग्छ एकदमै हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सनुहोला र देश विदेशमा हुनेहरू सबैलाई सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु भनी भनी अब म कन्या राशिमा प्रवेश गर्दैछु। कन्या राशिका सम्पूर्ण गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने र हाम्रा एस्ट्रो दर्शन युट्युब च्यानल परिवार, फेसबुक पेज र टिकटक परिवारहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै यहाँहरूलाई माता भगवतीले कल्याण गरून्, परिवारको कल्याण गरून्, जन संसारको कल्याण गरून् भनी माता भगवती ओम दुम दुर्गाय नमः भनी कन्या राशिमा हामी प्रवेश गरेका छौँ। कन्या राशिका व्यक्तिहरूका लागि हेर्ने भने अलिकति सुरुवातको समय चाहिँ आइतबार, सोमबार, मङ्गलबारसम्ममा केही अप्ठ्यारो परिस्थितिको सामना, मानसिक हलचलको सामना चाहिँ गर्नुपर्ने स्थिति देखिएको छ। खर्चको स्थिति निर्माण हुन सक्छ, मानसिक तनावको स्थिति बढी हुन सक्छ, स्वास्थ्यसँग सम्बन्धित र खुट्टा तान्ने प्रविधिहरू र रणनीति र कूटनीतिक अपनाउने व्यक्तिहरू तपाईँको रिस डाहा बढी गर्ने यस्ता व्यक्तिहरूबाट र सवारी साधन चलाउने व्यक्ति चाहिँ आफूले ड्राइभिङ गर्दाखेरि अलि जोगिनुपर्ने समयको योगहरू देखिएको छ। भित्रैभित्र आँधी र हुरी तपाईँको जीवनमा कहीँ न कहीँ भूकम्प जान सक्ने स्थिति तपाईँको भित्रैभित्र देखिएको छ, जसका कारणले खास गरी तपाईँ आफू स्वयं आफ्नो डक्टर आफू स्वयं बनेर आफूलाई भित्रैबाट खुसी खोज्ने कामहरू गर्नुपर्ने समयको योग छ। तपाईँको खुसी तपाईँभित्रै लुकेर बसेको देखिन्छ, त्यसका कारणले त्यो खुसीलाई बाहिर निकालेर खुसी हुन सक्ने काम चाहिँ आफूले गर्नुहोला। चिन्ता, डर, त्रास, मानसिक तनावबाट मुक्ति हुन सक्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको बोर्ड चौराहा विशेष गरेर आँखा बन्द गरेर आँखा कान नसुन्ने तरिकाले नबस्नुहोला। आँखा र कान दुवै खुल्ला राखेर व्यापारमा, व्यवसायमा, कल कारखानामा, निजी उद्योग धन्दाहरू या अन्य कुनै प्रकारको दुर्घटनाको शिकार पनि नभइएला भन्न सकिँदैन। त्यसका कारणले आँखा र कान सिधै I contact तपाईँ कुनैसित पनि गरेर काम गर्नुभयो भने, हिम्मतसँग अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। कुनै पनि कन्या राशिका व्यक्तिहरूले लामो दूरीको यात्रालाई आफू ड्राइभिङ गर्दै हुनुहुन्छ भने होसियार भएर यो हप्ताका लागि सुख प्राप्ति हेतु आफ्नो कर्मलाई निरन्तर दिनुहोला। लगत केही चिज पर आफूले चाहिँ आँखा बन्द नगर्नुहोला। केही चिजमा धन खर्च भए पनि धनको आगमन हुन सक्ने देखिन्छ। अनुमान भविष्यका लागि तपाईँको लागि यो समय तपाईँसित पैसाको कमी चाहिँ हुने छैन। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, व्यापार व्यवसाय, कल कारखानाहरू, विभिन्न क्षेत्रबाट देश विदेश मल्टिनेसनल कम्पनीहरू, आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँको लागि धनको प्राप्तिको योगहरू बन्न गइरहेको छ। यसका साथसाथै तपाईँको लागि सही समयमा सही निर्णयहरू तपाईँले लिन सक्ने योगहरू देखिएका छन्, जसले गर्दाखेरि तपाईँ त्यो क्षेत्रबाट अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। मनचाह, इच्छा र मनोकामनाहरूलाई पूर्ण गर्न सक्ने योगहरू देखिन्छन्। राहु चन्द्र राशिको छेउछाउमा पुनः राहुले चन्द्रमालाई दृष्टि राख्नेछ र यसले गर्दाखेरि अलिकति परिवार बिजनेस यदि साथमा गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि मनचाह परिणाम परिवारसँग मिलेर यदि गरिएको बिजनेसहरू कुनै छ भने तपाईँलाई राहुले रातारात अरबपति करोडपति पनि नबनाउला भन्न सकिँदैन। अरबौँ रुपियाँको लाभहरू, उन्नतिहरू, प्रगतिहरू यस राशिका व्यक्तिहरूलाई प्राप्ति हुन सक्ने कन्या राशिको व्यक्तिहरूलाई देखिन्छ। फ्यामिली सपोर्ट पूर्ण रूपमा रहेको देखिन्छ र यसले मनचाह परिणाम आउन सक्छ। र यसको अतिरिक्त हाल परिवारको साथमा बिजनेस स्टार्ट गरिएको छ भने या बिजनेस गर्ने सोच विचार बनाउनु भएको छ भने तपाईँको सहारा लिन सक्नुहुन्छ। आवश्यकता पूर्ण हुनेछ। सुस्तो सुस्तो गरेर अगाडि बढ्दा राम्रो हुन्छ। कुनै पनि काममा सुस्तो सोच विचार गरेर लगानी गर्नु मौका तपाईँको लागि रहेको छ। सम्बन्धलाई अझ राम्रो बनाउन सकिन्छ। कुनै रिलेसनमा हुनुहुन्छ सुधार हुनेछ। राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य नै पाउन सक्नुहुनेछ। त्यसमा कुनै प्रकारको नेगेटिभ नकारात्मक अवस्थाहरू कन्या राशिका व्यक्तिहरूलाई देखिँदैनन्। त्यसबाट तपाईँले विभिन्न क्षेत्रबाट मद्दत हासिल गर्न सक्नुहुन्छ। तपाईँको लागि शुभ छ। ग्रहण लागेको कारणले ग्रहणले पनि तपाईँलाई करियरमा उन्नति, प्रगति, शुभ अवसरहरूको प्रदान गरेर तपाईँको भाग्यलाई उद्धार गरिदिने र खराब स्थिति या कुनै पनि स्थितिहरू छन् भने त्यो स्थितिलाई सुधार गरेर अगाडि बढ्नुहोला र अन्तर्क्रिया या तपाईँको भित्री शक्ति यसले चाहिँ तपाईँलाई ध्यान राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दस्तावेज लिनका लागि यस समयमा तपाईँको लागि केही राम्रो हुन सक्ने सम्भावना छ। अन्य राशिको भन्दा विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि के छ भन्दाखेरि पोजिटिभ र सकारात्मक, अब तपाईँ त्यस योग्य काम गरेर व्यापार गरेर अगाडि बढ्न सक्नुहुन्छ भने धेरै राम्रो छ। आत्तिनुपर्ने स्थिति देखिँदैन। फेरि पनि स्वास्थ्यको ख्याल गर्नुहोला। कमेन्ट बक्समा विभिन्न दोष निवारणका लागि ओम एम ह्रीम क्लीम चामुण्डाय हुच्चे यो मन्त्र या ओम श्री दुर्गाय नमः मन्त्र या श्री राधे अवश्य नै लेख्नुहोला। तपाईमाथि आउने नराम्रा दोषहरू पनि समाप्त भएर जानेछन् र भिडियोलाई सेयर गरिदिन अनुरोध गर्दछु। अब अर्को राशिमा तुला राशिमा प्रवेश गरिसकेको छु मैले। देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै तुला राशिमा हामी प्रवेश गरिसकेका छौँ। विभिन्न दोषहरू बनेका छन्। यही फागुन 17 गतेबाट तपाईँको मार्च 1 तारिकबाट र मार्च 6 तारिकसम्म र 2082 सालको फागुन महिनाको र अब हामीले तुला राशि लिएका छौँ। तुला राशिका व्यक्तिहरूका लागि पनि यति बेलाको समय हेर्ने हो भने अब यही आइतबार 2082 साल 17 गतेबाट 23 गतेसम्मको अवधि तपाईँको जीवनमा चाहिँ धेरै प्रकारको खुसीहरू चाहिँ आउन सक्ने योगहरू र पोजिटिभ र एउटा सकारात्मक प्रभावहरू देखिएका छन्। अचानक घर, घरेडी, जग्गा, जमिन आफूले गरेको हर प्रयासहरूबाट सफलता प्राप्ति हुन सक्ने तुला राशिलाई देखिएका छन्। हर हदसम्म तपाईँको लागि सकारात्मक योगहरू देखिएको छ र स्वास्थ्यको लागि पनि तपाईँको लागि अत्यन्त उत्तम नै देखिन्छ। खानपिनमा अलिकति पानीको कमी हुन सक्छ, तरल पदार्थको कमी हुन सक्ने भएका कारणले गर्दाखेरि स्वास्थ्यको विशेष ख्याल गर्न अति आवश्यकता देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई कहीँ न कहीँ तपाईँको लागि हानि नहोस्, त्यसका कारणले तरल पदार्थहरूको बढी सेवन गर्नु नै तुला राशिलाई राम्रो हुन्छ। अचानक सुख प्राप्ति तपाईँको जीवनमा हर सम्भव भएसम्म तपाईँको लागि सकारात्मक योगहरू देखिएको छ। सिद्धिका आशंकाहरू रहेका छन्, त्यसका कारणले मौन, मस्ती र स्वास्थ्यमा ख्याल गर्न सके, स्वास्थ्यको खानपिन यदि सुधार गर्न सकेमा तपाईँको निजी जीवन चाहिँ एकदमै राम्रो हुन्छ। नत्र यदि तुला राशिको व्यक्ति हुनुहुन्छ र आफ्नो स्वास्थ्यको तपाईँले विशेष केयर गर्नु भएन, लापरवाही गर्नुभयो भने स्वास्थ्यका जीवन या आफ्नो निजी जीवनमा चाहिँ कई प्रकारको कष्टबाट तपाईँ जीवन बिताउनु पर्ने स्थिति निर्माण हुन सक्छ। त्यो कारणले गर्दा हतारमा लिएको निर्णय, आवेशमा गरेका काम र तपाईँको लागि लापरवाहीको कारणले निजी जीवन कष्टकर बन्न सक्ने सम्भावना रहेको छ। किनकि यही 17 गतेबाट नै 23 गतेसम्मको अवधिभित्रमा कलत्र दोष, भित्र दोष, कालसर्प दोष, गणमूल दोष, श्रापी दोष र अङ्गारका दोष, ग्रहण दोषहरू बन्न गएका छन्। एकदमै खराब स्थिति यो 40 वर्ष यताकै विभिन्न यस्ता स्थितिहरू, यस्ता योगहरू, एकदमै नकारात्मक योगहरू बन्नेका कारणले गर्दाखेरि यो हप्ता चाहिँ 12वटा राशिलाई मैले सुझाव के दिन्छु भन्दाखेरि 12वटा राशि विश्व संसारमा यति नै 12वटा राशि छन्, यही भित्रमा बिलियन मान्छेहरू रहेका छन्। परेशानीको समय हो, खराब समयको योग हो र त्यसका कारणले गर्दा कुनै पनि काम कर्म गर्दाखेरि विचार गरेर गर्नुहोला। चन्द्र राशिको सम्बन्धमा तपाईँको पाँचौँ भावमा, सप्तम भावमा निकै नकारात्मक प्रभाव परेका छन्। सेना अनन्त तपाईँका लागि सबै साथीहरू नजिकबाट बसेर तपाईँको लागि काम गर्नुपर्नेछ। भागदौड जीवनमा रहन्छ, त्यस कारणबाट जोगिनु पर्नेछ। साथमा चाहिँ तपाईँको लागि कुनै समय यस्तो कारोबार गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि विचार गर्नु पर्यो। यहाँ रणनीति र कुटनीति गर्ने व्यक्तिहरू धेरै हुन सक्छन् र कानाकुनी गर्ने व्यक्तिहरू धेरै हुन सक्छन्। यो समय तपाईँको धनको क्षेत्रमा कहीँ न कहीँ हानिकारक बन्दिन सक्छ, पैसाहरू फस्दिन सक्छ, पैसाहरू अरूले सञ्चालन गर्न सक्छ, अरूले खाइदिन सक्छ, भ्रममा पर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिले केही नौलो, केही परिवारमा केही हदसम्म तपाईँलाई राहत प्रदान गर्ने कुराहरू देखेका छन्। तर हर किसिमका प्रभावहरू तपाईँमाथि रहन्छन्। यो हप्ता तपाईँलाई केही टाढा यात्रा हुन सक्ने सम्भावना रहेको छ। धेरै प्रकारको स्थितिहरू नेटवर्क क्षेत्रसँग सम्बन्धित तपाईँको लागि बिचमा भाइचारा, प्रेमभाव, सद्भाव, आवश्यकतालाई घरेलु काम कर्म, तपाईँको लागि केही मद्दतहरू तपाईँको जीवनमा रहन सक्ने योगहरू देखिएका छन्। आवेशमा नआउनुहोला, साथमा राम्रो कर्म गरेर अगाडि बढ्नुहोला, एकाग्रता बनिरहोस् तपाईँको लागि। वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू सिधा प्रभाव करियरमा तपाईँको बाधित बनाउन सक्छ। केही कर्म कार्यहरू तपाईँको जीवनमा रहन सक्ने सम्भावनाहरू चाहिँ देखिएका छन्। त्यसका कारणले बहस गर्नु राम्रो हुने छैन, लडाइँ झगडा गर्नु राम्रो हुने छैन तपाईँको लागि र कहीँ क्षति पुग्न सक्छ। त्यसका कारणले गर्दा हरेक कुराहरूको विचार गरेर बोल्नुपर्ने समय रहेको छ, किनकि यो समय तपाईँका लागि पनि त्यति सकारात्मक र पोजिटिभ चाहिँ नमानौँ एउटा किसिमले, किनकि ग्रहण दोषहरू, ग्रहका स्थितिहरू, दोषहरू धेरै प्रकारका देखिएका छन्। यसका कारणले गर्दा सोच विचार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू यहाँ देखिएको छ र त्यसका कारणले जोगिनु होला र राम्रो हुन्छ हजुरहरूका लागि। अब अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, युट्युब परिवार, यसै गरी हाम्रो टिकटक परिवार र फेसबुक पेज परिवार जति पनि हुनुहुन्छ, म देश विदेशमा बसेर आफ्नो दुःख र सुख अँगाल्दै आउनुभएका उहाँहरूलाई हृदयकमलबाट नमन छ। माता भगवतीले सदा कल्याण र रक्षा गरून्, बुद्धि विद्या धन प्रदान गरून् र कुलपितृहरूको कृपा सदा आशीर्वादहरू तपाईँहरूलाई प्राप्ति होस्, परिवारमा खुसियाली छाओस् भन्दै माता भगवतीको चरणकमलमा, श्री हनुमानजीको चरणकमलमा नमन गर्दै यस राशिफललाई म अगाडि बढाउँछु। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको व्यक्तिहरूलाई पनि यही 17 गते फागुन महिना 2082 साल मार्च 1 तारिकबाट मार्च 6 तारिकसम्म र विक्रम सम्वत 2082 सालको यही 17 गते आइतबारबाट शनिबार 23 गतेसम्मको अवधिभित्रको समय यहाँ कलत्र दोष, पितृ दोष, गणमूल दोष, सर्प दोष, बालरिष्ट दोष, अङ्गारका दोष, श्रापित दोष, यी आदि विभिन्न दोषबाट तपाईँले पनि पार गर्नुपर्ने समय हो। अब तपाईँको ग्रह गोचर के कस्ता छन् त्यसमा भर पर्छ। तपाईँको जन्मेको समय, तपाईँको नक्षत्र, तपाईँको राशि अनुसार चाहिँ फरक पर्न सक्छ। म यसको बारेमा विशेष रूपमा सल्लाह सुझाव अब सल्लाह गर्दैछु। यति बेलाको समयमा चन्द्र राशि हिसाबले शनिदेव पञ्चम भावमा गोचर गर्नुभएको छ, श्रापित दोषको निर्माण गर्नुभएको छ र यहाँ जे जस्तो भए पनि यति बेला जो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ हनुमान चालिसा या दुर्गा कवचको पाठ गर्नु, दुर्गा सप्तशती चण्डी पाठ गर्नु धेरै राम्रो हुनेछ। किनकि यसले एउटा किसिमले हेर्ने हो भने तपाईँको स्वास्थ्यलाई चाहिँ मजबुत बनाएको देखिन्छ, ऊर्जा र आँट, जोस, बल, पराक्रम वृद्धि गरेको देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई केही पोजिटिभ सकारात्मक एनर्जीहरू तपाईँलाई चाहिँ ग्रहबाट प्राप्ति भएको छ र अब 33.5% ग्रहको प्रभाव, 33.5% तपाईँको कर्मको प्रभाव र 33.5% तपाईँको लागि आफ्नो मेहनतको, विशेष गरेर यस अवधिभित्रमा तपाईँको प्रत्येक कार्यलाई पूर्ण गर्ने शक्तिको प्रदान चाहिँ ग्रहबाट देखिन्छ। Online, offline, digital market, mutual fund यी विभिन्न क्षेत्रबाट राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू देखिएका छन् र स्वास्थ्य राम्रो रहनेछ, आनन्दमय रहेको छ। 12वटा राशिमा अहिलेसम्मको अवस्थामा हामी 8औं राशिमा आउँदा सिंह यो जति पनि वृश्चिक राशिको व्यक्तिहरूलाई हुनुहुन्छ उहाँहरूको एउटा मजबुत योग, स्वास्थ्य, बल प्रदान, ऊर्जा र इन्जोयको योगहरू चाहिँ बनेको छ। यसको अतिरिक्त तपाईँको कुनै पनि यदि तपाईँको प्रत्येक कार्यलाई पूर्ण गर्ने शक्ति प्रदान गरेको कारणले यदि कुनै पहिलोबाट रोग बिमार हुनुहुन्थ्यो, आलस्य भावनाहरू थिए भने त्यो तपाईँको राहत मिल्ने समय चाहिँ वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन 17 गतेबाट 23 गतेसम्मको अवधिभित्रमा देखिएको छ। यसका कारणले गर्दाखेरि तपाईँलाई धेरै राहत मिल्नेछ, पुरानो रोगबाट मुक्ति प्राप्ति गर्ने योगहरू चाहिँ बनेका देखिन्छन्। रोग मुक्तिको योग बन्यो। चन्द्र राशिको सम्बन्धमा चौथो भावमा तपाईँको ग्रहले साप्ताहिक राशिफल अनुसार केही रचनात्मक विचारहरू, शुभ कार्यहरू र माङ्गलिक कार्यहरूसँग सम्बन्धित तपाईँ जोडिन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। विचारहरू बढ्नेछन् र धेरै पैसा कमाउने नयाँ नयाँ मौका, धाँचामा राम्रो मुनाफा चाहिँ वृश्चिक राशिका व्यक्तिलाई मिल्नेछ। तपाईँ outdoor, indoor, hotel, restaurant, cafe आदि व्यापार व्यवसाय, प्राइभेट या इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग पनि जोडिएर धन सम्पत्ति नयाँ व्यापारको सुरुवात गर्नका लागि राम्रो योग बनेको छ। फेरि यहाँ अन्य ग्रहका केही दोषहरू भए त्यसको निवारण गरेर पनि अगाडि बढ्न सकिन्छ। अब तपाईँको ग्रह अनुसार पनि फरक हुन सक्छ। कुनै प्रकारको साढे साती अढाइएको दशा यस राशिलाई रहेको छैन। त्यसका कारणले तपाईँको जीवनमा चाहिँ यो समय चाहिँ आराम, यश, शक्ति, बल, विद्या, बुजुर्ग व्यक्तिको सल्लाह सुझाव र मान सम्मान र धेरै समयको माग हुन सक्ने सम्भावना विशेष गरेर देखिन्छ। त्यसका कारणले गर्दा कुनै पनि दस्तावेज गर्दा हतारमा नै गर्नुहोला र हरेक काममा हात हाल्नु अगाडि घाटा र नाफाको विशेष तपाईँले चाहिँ त्यसलाई रिसर्च गरेर मात्रै अगाडि बढ्नु नै राम्रो हुनेछ र अचानक धन सम्पत्ति प्राप्ति र सुख प्राप्ति र बल प्राप्ति, रोगबाट लड्ने क्षमताको वृद्धि हुन सक्ने वृश्चिक राशिका व्यक्तिलाई धेरै राम्रो समयको निर्माण भएको देखिन्छ र तपाईँका मागहरू पूर्ण हुनेछन् र असफल स्थितिबाट सफलताको योगहरू देखिएको छ। यदि आवेशमा हवेशमा आई यदि कुनै कार्य गरेमा किनकि तपाईको लागि अप्ठ्यारो पर्न सक्नुहुन्छ। चन्द्रमा तपाईको वृश्चिक राशिमा रहँदा नीच राशिमा अलिकति कमजोर रहन्छन्, त्यसका कारणले गर्दा मनमा सही निर्णय लिन, के गर्ने के नगर्ने भनेर निर्णय लिनमा अलिकति डर त्रास उत्पन्न गराउन सक्ने सम्भावना चन्द्रमा यो हप्तामा पीडित छन्। त्यसका कारणले गर्दा अलिकति ख्याल गर्नुहोला। यो राशिका व्यक्तिहरूलाई व्यापारको क्षेत्रमा नजिकको कुनै गलत सल्लाह सुझावका कारणले समस्या उठाउनु पर्ने स्थिति आउन सक्छ। तसर्थ कुनै पनि सल्लाहकारको आँखामा विश्वास गर्नबाट जोगिनु पर्यो। कसैले तपाईँलाई मार्गदर्शन गर्दैछ, कसैले तपाईँलाई बताउँदैछ, तपाईँलाई राय सल्लाह सुझाव दिँदैछ भने वृश्चिक राशिका व्यक्तिहरूले यो कुरालाई चाहिँ एकदमै विश्वास गर्नु घातक हुन सक्छ। तपाईँको पश्चातापभन्दा अरू केही पनि बाँकी रहँदैन। त्यसै कारणले गर्दाखेरि समाधानी अपनाउनु नै तपाईँको लागि राम्रो हुन्छ। यदि विद्यार्थीजनहरू देश विदेश या स्वदेशमा पढ्दै हुनुहुन्छ भने यो बेलाको समय प्रतियोगिता परीक्षाको तयारी गर्ने, एक्जामको तयारी गर्ने उनीहरूका लागि सामान्यतबाट धेरै प्रतिकूल शुभ साबितको योगहरू निर्माण भएको देखिन्छ। आशंका छ कि कुनै कार्य कारणले तपाईँको मन विचलित नहोस्, मनलाई दरियो र धैर्यता राखेर अगाडि बढ्नुभयो भने राम्रो परिणामहरू, शुभ फल तमाम रूपमा तपाईँले आफूले गरेको प्रयास सफल निश्चित रूपमा पाउनुहुनेछ र तपाईँको पढाइ लेखाइ कामको बीचमा आफू सन्तुलन भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम नमः शिवाय यो मन्त्रको जप पाठ, हनुमान चालिसा आदि, दुर्गा कवच आदि पाठ गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफल अनुसार र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूलाई अढैयाको दशा पनि छ, श्रापित दोष परेको छ, कलत्र दोष परेको छ, बालरिष्ट दोष परेको छ, पितृ दोष छन्, सर्प दोष छन्, गणमूल दोष रहेको छ, श्रापित दोष, अङ्गारकार दोषहरू रहेका छन्। यस्तो परिवेश र परिस्थितिको अवस्था हामीले हेर्ने भने यो समय चाहिँ त्यति हामीले पोजिटिभ र सकारात्मक तरिकाले नल्याउँ, किनकि कई प्रकारको अप्ठ्यारो परिस्थितिहरू निर्माण गरिदिन सक्छ, ग्रहमा अशुभ अशुभ फलको निर्माण हुन सक्छ। त्यसकारणले हामीले धेरै कुराहरूलाई एकदमै बुझ्नुपर्नेछ, एकदमै हेर्नुपर्ने समयको योगहरू विशेष गरेर देखिन्छ। अब राशिफलतिर जान्छु म। राशिफलमै अब गइसकेको छु। अब हामीले धनु राशि लिएका छौँ। धनु राशिका व्यक्तिहरूका लागि शनि अढैयाको दशा चलिरहेको छ। ग्रहमा आकाशीय पिण्डीय ग्रहहरूमा धेरै प्रकारका दोषहरू बनेका छन्। अब यो तपाईँको ग्रहले पनि प्रभाव पार्ने कुरा हो। अर्को कुरा चाहिँ राशिफलमा पनि केही कुरा मेल खान सक्छ। हजुरहरूले हेरेर माया दिनुभएकोमा, साथ दिनुभएकोमा म एकदमै आभारी छु। माता भगवतीप्रति हजुरहरूको लागि प्रार्थना गरेको छु। अब यहाँ चाहिँ तपाईँ अलिकति यति बेलाको समयमा चाहिँ केही कुरालाई बुझ्न, केही कुरालाई सम्झ्न, अर्काले भनेको कुरालाई बुझ्न चाहिँ अलिकति कठिनाइ र अलिकति रिस उठे जस्तो स्थितिको निर्माण भइदिन सक्छ। कहीँ न कहीँ तपाईँलाई भ्रममा हालिदिन सक्छ। तपाईँको काँधमा केही जिम्मेवारीहरू आउन सक्छन्, तपाईँको केही काँधको समयमा समस्याहरू स्वास्थ्यमा आइदिन सक्छ। स्पष्ट रूपमा सोचेर चाहिँ काम गर्नुपर्ने समयको योगहरू धनु राशिका व्यक्तिहरूलाई देखिन्छ। यो कुरामा ध्यान दिनुपर्छ। तपाईँ कुनै ट्राभल गर्दै हुनुहुन्छ, बिजनेसको सिलसिलामा, कामको सिलसिला होस्, नोकरीको सिलसिला होस्, ट्राभल इन्जोय मनोरञ्जनका हिसाबले होस् या कुनै पनि क्षेत्रमा तपाईँको लागि स्वास्थ्य जनजीवनप्रति तपाईँको लागि राम्रो योग चाहिँ देखिन्छ। फेरि पनि अचानक घट्ने घटनाहरू या तपाईँको शनि खराब भएमा कहीँ न कहीँ चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू, यो कुरालाई चाहिँ एकदमै फलो गरेर विशेष गरेर राम्रोसँग अगाडि बढ्नुहोला। वित्तीय क्षेत्र, संस्था, सहकारी आदि धन सम्पत्ति प्राप्तिको लागि मेहनत अनुसारको फल प्राप्ति गर्न सक्ने योगहरू कसलाई बनेका छन् त भन्दाखेरि धनु राशिलाई बनेका छन्। धनु राशिले आफ्नो मेहनतको बलमा राम्रो मुनाफा, धनार्जन, धन सम्पत्ति कमाउने, जोड्ने, पैसा कमाउने योगहरू चाहिँ बन्न गइरहेको छ। यसका कारणले वित्तीय संस्था, विभिन्न कारोबार, आर्थिक क्षेत्रहरू तपाईँको लागि धेरै मजबुत रहनेछ, राम्रो रहनेछ। अप्रियसित खर्चको कमी हुनेछ, सेभिङतिर लागिनेछ र नयाँ भोलि भविष्यका लागि सोच विचार गरेर पैसा बचत गर्न सक्ने सम्भावना चाहिँ जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो समयको निर्माण, एउटा राम्रो शुभ फल देखिन्छ। तर अप्रियसित खर्चबाट जोगिनु होला, पैसाको कारोबार गर्दा जोगिनु होला। यो बेला चाहिँ तपाईँको स्वास्थ्यलाई हेर्ने हो भने राम्रै छ, हदसम्म तपाईँको लागि सफल बन्न सक्नुहुन्छ। स्वयं आफूले घरेलु कामहरूमा सहयोग गरेर उठाइरहन मनका भारहरू उठाइरहनुभएका घरका अन्य महिलाहरूको मद्दत गर्न सकिने, परिवारमा मान सम्मान बढ्दो, एउटा सकारात्मक प्रेम भाव रहिरहने र अर्को कुरा तपाईँको सम्बन्धलाई मजबुत बनाउने कार्यहरू र तपाईँको यो सुरुवातदेखि अचम्मको एउटा अन्तर्कालसम्म सम्बन्धी अवधिभित्रमा ऊर्जा बनाइराख्न सक्ने त्यो शक्ति, त्यो बल तपाईँलाई चाहिँ ग्रहले चाहिँ पूर्ण रूपमा देखाइदिएको छ। त्यसका कारणले गर्दा आउनेवाला समय जे जस्तै भए पनि 17 गतेबाट 23 गतेसम्मको अवधिभित्रमा यो यदि तपाईँ विशेष गरेर धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूका लागि पोजिटिभ र सकारात्मक नै मानौँ, एकदमै सकारात्मक मानौँ। यसको लागि राम्रो छ, शुभ छ, नराम्रो चिजहरू चाहिँ देखिँदैन। यसका कारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरूलाई तपाईँको अर्को कुरा सम्बन्ध मजबुत बनाउने, रिलेसनमा हुनुहुन्छ भने शुभ छ। शिक्षा दीक्षा, कल कारखाना, व्यापार व्यवसाय अन्तको समयसम्म तपाईँको ऊर्जावान भएर तपाईँले लभ लाइफमा म्यारिड लाइफमा बदल्न सकिने योगहरू छन्। कार्य क्षमताको वृद्धि हुनेछ। तपाईँको मनमा तपाईँका आफ्नो लक्ष्यहरू पुरा गर्न सकिने योगहरू छन्। विचार सेयर गर्न सकिन्छ। विभिन्न देश विदेश आफन्तजनहरूप्रति उत्तम प्रतिफल परिणाम मेहनतले चाहिँ तपाईँलाई चाहिँ खुसी प्रदान गरिदिनेछ र नयाँ नयाँ चिजहरू, नयाँ नयाँ ज्ञानहरू, रिसर्च जस्तै IT engineer, doctor, civil engineer, accountant, management, तपाईँको यो क्षेत्रलाई हेर्ने भने तपाईँ कुनै पनि क्षेत्रमा जान सक्नुहुन्छ। अब हुन त मैले फेरि यहाँ तपाईँ कुनै साइन्स पढ्दै होला, कसैले अकाउन्टेन्ट पढ्दै होला, कसैले म्यानेजमेन्ट गर्दै होला, यी विभिन्न कारणहरू तपाईँको ग्रह अनुसार हुन सक्छन्। त यहाँ हेर्ने हो भने कुनैलाई पनि रिसर्च र अध्ययनको क्षेत्र, एजुकेसनको क्षेत्रलाई हेर्ने हो भने राम्रो छ। तपाईँको लागि एउटा राम्रो विद्या योग परेको छ। तपाईँको यो बेलामा नयाँ नयाँ किताबहरू किन्ने, तपाईँलाई ल्यापटपहरू प्राप्ति हुन सक्ने, मेहनतले एकाग्रता तपाईँको अत्याधिक साथ दिएको देखिन्छ। पढाइ लेखाइमा राम्रै छ, तपाईँले पुरस्कार प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यो बेला तपाईँको लागि राम्रो एउटा सकारात्मक एउटा शुभ समयको योगहरू निर्माण भएको कारणले हरेक कुराहरूमा खुसी मिल्नेछ, किनकि राम्रो राम्रो योगहरू बनिदिन गइरहेको छ। त्यसका कारणले गर्दा समय तपाईँको लागि राम्रो छ। यदि तपाईँको जीवनमा यो हप्तालाई हेर्ने भने यदि कुनै प्रकारको नराम्रो योगहरू यदि छन् त्यसबाट तपाईँ मुक्ति चाहनुहुन्छ र तपाईँको जीवनमा अनेक प्रकारको दुःख कष्ट भयहरू छन् भने यति बेलाको समयमा तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भन्दा थोरै लङ लिएर तपाईँले होलीको दिनमा आफ्नो शिरमा यसरी घुमाएर तपाईँले त्यो लङलाई चाहिँ पछाडिबाट यसरी पछाडि फालिदिनु भयो भने तपाईँको राहु, केतु, सर्प दोष, अनेक प्रकारका जीवनमा आइरहेका बाधा, अवरोध, समस्या, सङ्कटहरू जति पनि छन् ती समस्या सङ्कटबाट तपाईँको मुक्ति मिल्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, जय माता भगवती दुर्गा भवानी, सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। मकर राशि पछिको समयमा हामीले मकर राशिको लागि है, मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यको समस्याको ख्याल गर्नु पर्यो। मकर राशिका व्यक्तिहरूलाई सुरुमा तपाईँको लागि अस्पताल जानुपर्ने स्थिति आउन सक्छ। मकर राशिको व्यक्तिहरूलाई चाहिँ एकदमै यो ग्रहणले तपाईँको मनमा केही प्रकारको चिन्ता, प्रभावित, कष्टकारहरू, तपाईँको स्वास्थ्यमा समस्याहरू, एकदमै नेगेटिभ प्रभाव चाहिँ मकर राशिलाई चाहिँ हुन सक्ने सम्भावना छ। अस्पतालमा भर्ना हुनुपर्ने स्थिति छ। त्यसका कारणले गर्दाखेरि मकर राशिको व्यक्ति कुनै पनि हुनुहुन्छ भने खानपिन सुधार गर्नुहोला, योग गर्नुहोला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, पैदल यात्रा गर्नुहोला। धेरै तनाव र मानसिक तनाव लिने कार्यहरू बिल्कुल नगर्नुहोला। व्यापारमा हानि, चोटपटक, दुर्घटना, सन्तानमा हानि, विभिन्न कारणहरू, रोग प्रतिरोग, यसमा चाहिँ समाधानी अपनाउनु पर्ने मकर राशिका व्यक्तिहरूलाई देखिन्छ। तपाईँको कुनै पनि अगाडि बढ्दै हुनुहुन्छ भने चन्द्र राशिसँगको सम्बन्धमा शनि तेस्रो भावमा गोचर गरिरहेको छ। शनिका कारणले श्रापित दोष बनाइरहेको छ। आर्थिक जीवनमा यदि सुधार गर्न चाहनुहुन्छ भने हिसाब किताब सही राखेर अगाडि बढ्नुपर्ने समयको योगहरू म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई म विशेष गरेर कुराकानी गर्छु, किनकि आर्थिक स्थिति, आर्थिक रूप तपाईँको जीवन सुधार गर्न जसरी भए पनि तपाईँको लागि हेर्ने हो भने तपाईँको अलिकति सहज हुन सक्ने देखिन्छ। धेरै वक्त तपाईँको लागि लम्बित पर्न सक्ने देखिन्छ। बिल ऋणको चुक्तमा आफै सक्षम हुन सक्ने देखिन्छ। यद्यपि तपाईँको लागि यो समय आफ्नो पैसा या तपाईँलाई कसैलाई चाहिँ उधारो दिनुपर्ने, पारिवारिक जीवन तपाईँको लागि र तपाईँका दाजुभाइ दिदीबहिनीको सहयोगहरू, केही धेरै महत्त्वपूर्ण निर्णयहरू, जीवनमा केही परेशानीहरू आउन सक्ने सम्भावना छन्। तपाईँको लागि अझै राम्रो एउटा के छ भन्दाखेरि उनीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु पर्यो। यो व्यापार गर्दै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ, लेनदेनको विषयहरू गर्दै हुनुहुन्छ, कुनै पनि काममा चाहिँ तपाईँको लागि अलिकति विचार गर्नुपर्ने समय छ र कुनै क्षेत्रबाट धोका हुन सक्छ। व्यावसायिक क्षेत्रमा कार्यमा तपाईँ लगातार अलिकति मेहनत बढी योग देखिएको छ र यस राशिफल अनुसार केही व्यावसायिक क्षेत्रमा चाहिँ धेरै आँखा चिम्लेर विश्वास गर्नु घातक हुनसक्छ। आफन्त आफ्नैले धोका दिन सक्छन्, तपाईँको स्टाफहरूले धोका दिन सक्छ, कर्मचारीले धोका दिन सक्छ। त्यसका कारणले गर्दाखेरि केही व्यापारमा घाटा हुनसक्छ, भनेको पैसा नउठ्न सक्छ। त्यसका कारणले गर्दा धेरै अगाडि धेरै ठुला सपना देख्दा पनि यो हप्ता कहीँ न कहीँ बाधै भेटिन सक्छन्, कष्ट भेटिन सक्छ। त्यसका कारणले गर्दाखेरि होसियार भएर अगाडि बढ्नुहोला। उच्च शिक्षाको लागि, बच्चाको लागि, सन्तानको लागि, आफ्नो लागि या कुनै पढ्दै हुनु व्यक्तित्वहरूका लागि यो समय सफलताको योग देखिन्छ। माता भगवती दुर्गा भवानीको र माता सरस्वतीको कृपा आशीर्वादका कारणले तपाईँको जीवन सफल, सुखद र विद्या उच्च शिक्षा हासिल गर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। हालतमा तपाईँको शिक्षा समाप्तको योगहरू या रोजगारीका खोजीमा रहनुहुने व्यक्तिहरूका लागि समय अनुकूल र भाग्यले साथ दिएको र ग्रह गोचरको प्रभावहरू शुभ नै देखिन सक्ने सम्भावनाहरू विशेष गरेर देखिएका छन्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव र ओम श्री हम हनुमते नमः, ओम भगवते वासुदेवाय नमः, ओम शनिदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य साथ मिल्नेछ। अर्को राशि मैले लिइसकेको छु। अब कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार र युट्युब परिवार, टिकटक परिवार र फेसबुक परिवार जति पनि हुनुहुन्छ र देश विदेशमा छरिएर संसारका कुनामा छरिएर आफ्नो नित्य कर्म कार्यहरूलाई गर्दै आउनुभएका उहाँहरूप्रति मेरो एकदमै हृदय कमलबाट नमन छ। माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूलाई सुख, धन, सुख, शान्ति, समृद्धि, सफलता, विजय प्राप्ति गरून्, प्रदान गरून् भनेर म माता भगवतीको चरण कमलमा नमन गरेर अब हामी कुम्भ राशि लिएका छौँ। मैले बताइसकेको छु कुन कुन दोषहरू बनेका छन्। 17 गतेबाट तपाईँको 23 गतेसम्मको समय एकदमै जटिल समय हो। लामो दूरीको यात्रा गर्नु, कारोबार गर्नु, नयाँ बिजनेसको सुरुवात गर्नु, यी विभिन्न कारणहरू एकदमै खराब हुन सक्छन्। 17 गतेबाटै तपाईँको काल सर्पदोष, पितृदोष, गणमूल दोष, श्रापी दोष, अङ्गारकार दोष, कलत्र दोषहरू, कई प्रकारका नराम्रा नराम्रा दोषहरू कुण्डलीमा रहेका छन्। कुण्डलीमा 300वटा योग हुन्छन्। 300 योग मध्येमा यस्ता खतरनाक नराम्रा योगहरू बन्न गएका छन् जसले जनजीवनलाई प्रभावित पार्दिन सक्छ, राजनीतिक क्षेत्रलाई प्रभावित पार्न सक्छ, व्यापार व्यवसाय, स्वास्थ्य, मानव जीवनमा असर गर्न सक्छ, भरम पारिदिन सक्छ। त्यस्तो ग्रहको स्थिति देखिएको छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूलाई हामीले विशेष रूपमा पहिलो राशिमा तपाईँको लग्नमा शिरमा गएर राहु, मङ्गल, सूर्य, बुध, सप्तम स्थानबाट चन्द्र र केतुको पूर्ण दृष्टि र शनिको दृष्टि एकदमै तपाईँको यो समय अलिकति जटिल परिस्थितिबाट सामना गर्ने समय हो। त्यसका कारणले रिस, आवेश, परिवार, पार्टनर बिचमा पनि अलिकति ख्याल गर्नुपर्छ र यस बेलाको समयमा अत्याधिक रिस उठ्न सक्छ, नराम्रा सपना देखिन सक्छन्। कुम्भ राशिका व्यक्तिलाई बाधाहरू हुन सक्छ, घुँडाको समस्या, खुट्टाको समस्या, ढाडको समस्या, नसा चेपिने समस्या लगायत तपाईँको एकदमै राति ऐठन हुन सक्ने सम्भावनाहरू, कई प्रकारको यी स्वास्थ्य प्रभावहरू, नेगेटिभ थटहरू दिमागमा तपाईँको रहन सक्छन्। त्यसका कारणले ओम मन्त्रको जप गर्नु, ध्यान गर्नु, भगवानलाई स्मरण गर्नु आदि तपाईँको लागि राम्रो हुन सक्छ। थोरै सजगता अपनाउन नसकेको खण्डमा ठुलै हानि बेर्नुपर्ने स्थिति कुम्भ राशिका व्यक्तिहरूलाई देखिन्छ। कुम्भ राशिका व्यक्तिले पहिलेको भन्दा खानपिनलाई पनि अलिकति सुधार गर्नुपर्ने समयको योगहरू देखिन्छ। त्यसका कारणले गर्दा खानपिनको विषय दृश्यले तपाईँलाई चाहिँ यसले प्रभाव, नराम्रो प्रभाव रहन सक्छ। त्यसका कारणले सहन शक्ति प्रभावित हुन सक्ने भएको कारणले स्वास्थ्यलाई विशेष केयर गरेर अगाडि बढ्नुभयो भने स्वास्थ्य लाभ हुन सक्छ। चन्द्र राशिको सम्बन्धमा देवगुरु बृहस्पति पाँचौँ भावमा हुने भएका कारणले गर्दाखेरि यो समय बुद्धि, विद्या, धर्मसँग सम्बन्धित या केही देवगुरु बृहस्पतिको कारणले केही सुफल प्राप्ति हुन सक्छ। फेरि गुरु चण्डाल दोष पनि तपाईँको ग्रहले बनाएको छ र कहीँ न कहीँ बच्चाको पढाइ या केही क्षेत्रमा त्यस्ता अप्ठ्यारा परिस्थितिहरूको निर्माण हुन सक्छ। यो हप्ताभरि हामीले कुम्भ राशिका व्यक्तिहरूलाई केही निश्चित रूपरेखामा केही प्रकारको वित्तीय स्थितिमा केही प्रकारको थोरै सुधार हुन सक्ने सम्भावना त छ। यदि यो समय तपाईँको खाँचोमा परेका व्यक्तिहरू या अन्य केही व्यक्तिलाई सहयोग गर्दा, केही दान पुण्य गर्दा तपाईँको लागि केही राहत मिल्न सक्ने सम्भावना छ र तपाईँको खर्चको योग पनि देखिन्छ। तर यसमा चाहिँ आफू अलिकति बुद्धि विद्या प्रयोग गर्नु पर्यो, फिजुल खर्चबाट लगाम लगाउनु पर्यो। तपाईँले चाहिँ गैर कानुनी या अन्य क्षेत्रबाट जोगिनुपर्ने स्थिति छ। निजी कल कारखाना पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने, विरोधीबाट जोगिने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। कहीँ न कहीँ कमजोरीको फाइदा उठाउने र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले हानि पुर्याउन सक्ने र तपाईलाई चाहिँ कहीँ चोट पुर्याउन सक्ने, कहीँ भड्काउन सक्ने, भ्रममा पार्न सक्ने यस्तो स्थिति देखिएको छ। ठुलो भाइ बहिनी या अन्य विषयमा बुझ्न अझै तपाईलाई गाह्रो हुन सक्ने सम्भावना छ। केही पूर्व तनावको स्थितिहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दा तपाईँ केवल आफ्नो पढाइसम्म सीमित नदेखिएका कारणले अर्को पाठ कार्यक्रम या बढेर लेनदेनको विषयहरू मनमा केही रचनात्मक विचारहरूलाई वृद्धि गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, यहाँ विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूका लागि अलिकति जोगिनुपर्छ। काम कर्म व्यापार के हो, व्यापार व्यवसायका क्षेत्रमा पागल भयो। र यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, नचल न,
48, 48, 48, 48, 48। कहाँ एडिट गर्नु है अब।
यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू कुम्भ राशिका व्यक्तिहरूलाई देखिएको छ। कुम्भ राशिका व्यक्तिहरूले कुनै पनि कामहरू गर्दाखेरि अलिकति होसियार भएर गर्नुहोला, राम्रो हुन सक्ने सम्भावना छन्। अब अन्तिम राशिमा म प्रवेश गरिसकेको छु, मीन राशि। मीन राशिको व्यक्तिहरूका लागि पनि यो समय चाहिँ अब के कस्तो छ त? अब मैले समग्रमा बताउँदैछु। 17 गतेबाटै सुरुवात गरौँ। 17 गते के कस्तो छ, 17 गतेको स्थिति हेरौँ। 17 गते तपाईँको त्रयोदशी तिथि र चतुर्दशी तिथि दुईटा परेका छन्। यो दिनमा तिष्य नक्षत्र अनि त्यसपछि चाहिँ तपाईँको मार्च 1 तारिक हो है। यो दिनमा हामीले सिद्धार्थी सतबल उत्तरायण शिशिर ऋतु छ, फागुन शुक्ल पक्ष, त्रयोदशी तिथि, तिष्य नक्षत्र, शोभान योग र योगमा चाहिँ श्रीवत योग परेको छ। चन्द्रमा यो दिनमा कर्कट राशिमा रहनेछन्। अनि त्यसपछि 18 गते पहाड होली भनेर भनेको छ, सोमबारको दिन परेको छ। यो दिनमा पनि चतुर्दशी तिथि र पूर्णिमा, होली पूर्णिमा रहेका छन्। अलेक्ष नक्षत्र रहेको छ, अतिगण रहेको छ। यो आनन्द योगमा सौम्य योग र यो दिनमा कर्कट राशिमै चन्द्रमा रहेका छन् र पूर्णिमा व्रत राति भाद्र सकिएपछि चिर पहाडी जिल्लामा होली पूर्व यसरी रहेको छ। थकालीको तोरण पर्व, हरिसिद्धि भवानी मुख्य जात्राहरू परेका छन्। अब यसै गरी 19 गते हेऱ्यो भने तराई लगायत यो दिनमा होली पनि छ, ग्रहण पनि छ, कई प्रकारको योगहरू छ। यो दिनमा चाहिँ हामीले हेर्ने हो भने तपाईँको 19 गतेलाई मङ्गलबार अनि पूर्णिमा तिथि रहेका छन्, बेलुका 5 बजेर 1 मिनटसम्म, त्यसपछि प्रतिभा तिथि हुनेछन्। नक्षत्रमा मघ नक्षत्र रहेका छन्। चन्द्रमा सिंह राशिमा प्रवेश गरिसकेका छन्। योगमा कालदण्ड योग परेको छ, एकदमै नराम्रो योग परेको छ। अब यसमा पूर्णिमा होली, तराई होली अनि समुदाय लदी पूजा, चन्द्रमा नउदाउँदा स्पर्श हुने ग्रस्त दित, खग्रास चन्द्रग्रहण यही दिनमा परेको छ। एकदमै नराम्रो स्थिति छ। अब 20 गतेलाई हेर्ने हो भने पनि प्रतिभा तिथि, द्वितीय तिथि अनि तपाईँको त्यसपछि पूर्व फागुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा र आनन्द योगमा स्थिर योगहरू, प्रतिभा यो एकदमै यो समय पनि त्यति राम्रो देखिँदैन। अब 21 गतेको कुरा गर्यो भने 21 गते बिहिबार तृतीय तिथि र तृतीय तिथि परेका छन् र साथमा चाहिँ तपाईँको उत्तर फागुनी नक्षत्र, शूल योग र मातङ्गे योग परेको छ। यो दिनमा चाहिँ त्यस्तो भाद्र को समय 3 बजेर 19 मिनटसम्म रहेको छ। अब चन्द्रमा यो दिनमा कन्या राशिमा प्रवेश गरिसकेका छन्। अनि 22 गतेको कुरा गर्ने भने 21 गते 22 गते निर्वाचन, यो तृतीय तिथि, चतुर्दशी तिथि र यहाँ चाहिँ हस्त नक्षत्र, गण योग र आनन्द योगमा चाहिँ केही अमृत योग चाहिँ पर्न गएको छ। चन्द्रमा यो दिनमा पनि कन्या राशिमा गोचर गरेका छन्। अब 23 गते म शनिबारको कुरा गर्छु हजुरहरूसँग। 23 गतेको कुरा गर्ने भने यो दिनमा तपाईँको चतुर्दशी तिथि, चतुर्थी तिथि, पञ्चमी तिथि, चैत्र नक्षत्र, वृद्धि योग, करणमा कर्ण योग र कलव योग, चन्द्रमा तपाईँको तुला राशिमा प्रवेश गरिसकेको समय रहेको छ। यो परिवेश परिस्थितिमा यस्ता यस्ता दोषहरू बन्न गएका छन् कि कुण्डलीमा कई प्रकारको दोषहरू बन्न गइरहेको छ। फेरि पनि बुझ्नुहोला, तपाईँको के छ भन्दाखेरि मैले 17 गतेबाटै तपाईँलाई सबै कुराहरू जानकारी दिन्छु। सबैजनाले हेर्नै पर्ने योगहरू छन्। 17 गतेबाट कालसर्प दोष, पितृ दोष, अङ्गारकार दोष, श्रापित दोष यो दिनमा बनेको छ। 18 गतेलाई चाहिँ तपाईँको लागि के छ त नि भन्दाखेरि 18 गते कालसर्प दोष, गणमूल दोष, पितृ दोष, श्रापित दोष, अङ्गारकार दोषहरू, ग्रहण, सूर्यग्रहण दोषहरू यस्तो बनेको छ। अब 19 गते एकदमै खतरनाक दिन परेको छ। 19 गतेलाई हेर्ने हो भने कालसर्प, गणमूल दोष, पितृ दोष, बालरिष्ट दोष, श्रापित दोष, यी विभिन्न दोष छन्। 20 गतेलाई हेऱ्यो भने 20 गतेलाई पनि तपाईँको लागि पितृदोष, कालसर्प दोष र वरिष्ठ बालरिष्ट दोषहरू निर्माण, श्रापित दोषहरू पनि निर्माण भएको छ। 21 गतेलाई हेर्ने हो भने 21 गतेको पितृ दोष र यो अलिकति दोषहरू चन्द्रमा कन्या राशिमा प्रवेश गरिसक्नु भएको छ, केही फरक स्थितिको योग छ। 22 गतेलाई हेऱ्यो भने 22 गते अझै खतरनाक दिन परेको छ। 22 गते त कालत्र दोष पनि परेको छ, कसैको मृत्यु तुल्य कष्टहरू विभिन्न छन्, पितृदोषहरू छन्, कालसर्प दोष छ, माङ्गलिक दोष छ, पितृदोषहरू छन्। अब 23 गतेलाई कुरा गरौँ, 23 गतेको दिन के छ भनेर 23 गतेको दिनमा पनि माङ्गलिक दोष, पितृदोष, कलत्र दोष, अङ्गारकार दोष, यी विभिन्न दोषको सामना चाहिँ सबै व्यक्तिहरूले गर्नुपर्ने स्थिति देखिन्छ। अब मीन राशिको कुरा गरेका छौँ हामीले। मीन राशिको व्यक्तिलाई शनि तपाईँको राशिमा, शुक्र तपाईँको राशिमा लग्न भावमा गोचर गरेका छन्। शारीरिक र मानसिक रूपले केही राम्रो फिल र केही राम्रो महसुस चाहिँ तपाईँको जीवनमा हुन सक्छ। झन् यो मानसिक तनाव खुद आफूमाथि हाबी हुन नदिनु होला, हाबी हुनबाट रोकिनु होला। मनलाई धेरै चिन्ता, धेरै प्रभावहरू हुन नदिनु होला, किनकि सानो कुराले ठुलो रूप लिन सक्ने सम्भावनाहरू र जटिल समस्याको निर्माण गर्न सक्छ, शारीरिक समस्या जन्म लिन सक्छ। त्यसका कारणले गर्दाखेरि जति पनि यो मीन राशिको व्यक्ति हुनुहुन्छ आफूले आफूलाई चाहिँ बचाउने कार्य गर्नुहोला, किनकि शारीरिक र समस्याको जन्म हुन सक्ने भएको कारणले हरेक कुरामा खानपिन, स्वास्थ्य, देश विदेश यात्रा, ड्राइभिङ हरेक क्षेत्रमा चाहिँ ध्यान दिनु पर्यो। लगानीकर्ताहरूका लागि, लगानी गर्नेहरूका लागि अनुशासन व्यक्त गर्नु पर्यो। तसर्थ तपाईँको लागि यो अवस्था पनि अनुशासनको पालना गर्न सकिएन भने स्वास्थ्य समस्याहरू हुन सक्छन्। राहु चन्द्र राशिको 12औं भावमा गोचर गरिरहँदाखेरि तपाईँको लागि यसको नतिजा तपाईँको आर्थिक स्थितिहरू, षष्ठम स्थानमा ग्रहण, रोग, ऋण, शत्रु स्थानमा ग्रहण लाग्नु भनेको तपाईँहरूको सम्बन्धलाई चाहिँ यसले चाहिँ का लागि केही नकारात्मक प्रभावहरू, रोगसँग सम्बन्धित, धनहानिसँग सम्बन्धित, व्यापारी विवादित विषयसँग सम्बन्धित तपाईँको लागि यसले इष्टमित्रप्रति केही निकट भविष्यमा आवश्यकता आर्थिक कुराहरूलाई लिएर तपाईँको हर स्थितिलाई केही सहयोग गर्ने स्थिति बने तापनि तपाईँको निकट इष्टमित्रद्वारा केही आवश्यकता आर्थिक स्थितिको सहायता मिल्ला। फेरि पनि आफूले यसको प्रयोग गर्न नसकिँदा, यसको विचार गर्न नसकिँदा तपाईँको लागि अप्ठ्यारो बन्न सक्छ। आफूलाई चाहिँ सक्षम तुल्याउने काम गर्नुहोला। इष्टमित्रबाट साथीभाइसँगको सम्बन्धमा सुधार आउने कोसिस गर्नु पर्यो र सही दिशाबाट अगाडि बढ्नु पर्यो। माता पिता या अन्य कार्यका लागि तपाईँको लागि गर्वको महसुस अनुभूति, महिला वातावरण र शान्ति तपाईँको जीवनमा, घरमा सम्मान र लामो समयदेखि चाहनुभएका यस आफ्नो क्षेत्रहरू वरिष्ठ अधिकारीप्रतिको कुराकानी र तपाईँका प्रश्नहरू जवाब खोज्नेतिर र केही कुराहरू आफूले आफूभित्र प्रश्नहरू खोज्नु पर्यो, आफूभित्र ती सफलता खोज्नु पर्यो। हरेक चिज तपाईँ सफलता तपाईँभित्र छ, शक्ति तपाईँभित्र छ, बुद्धि तपाईँभित्र छ। कसैले कसैलाई सहयोग गरिदियो भनेर नरहनु होला, स्वार्थका लागि जोडिने स्थिति बन्न सक्छ। त्यसका कारणले गर्दा आफ्नो जवाबदेही आफै बनेर अगाडि बढ्नुहोला। तपाईँको कुरा थाहा छ छैन, अनन्त तपाईँको बहस या तपाईँको रुखोपनका कारणले पनि स्थिति बिग्रन सक्छ। कहीँ न कहीँ तपाईँको असल कारण पत्ता चल्ने, तपाईँको मनभित्र हदसम्म अशान्तिको प्रवृत्ति रहन सक्छ। त्यसका कारणले मीन राशिका व्यक्तिलाई शब्दहरू गलत सोचेर बुझेर अगाडि बढ्नुपर्ने स्थितिको योग छ। गलत र सही अर्थहरू छुटाउनुपर्छ। केही जातीय कोष, शिक्षा क्षेत्रहरू केही प्रकारका समस्या निताज मिल्नेछन्, केही मुक्ति मिल्ने योगहरू छ। तपाईँ आफैलाई चाहिँ तनावबाट मुक्ति तरोताजा भएर रमाउनेतिर लाग्नुभयो भने राम्रो हुन्छ। पढाइ लेखाइका क्षेत्रहरूमा यो समय शारीरिक गतिविधिबाट ख्याल गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हरि हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, कल्याण होस्। भगवती माताले सबैको कल्याण गरून्, रक्षा गरून्। र भिडियो कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन म नबिर्सनुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, जस्ताको तस्तै मैले यहाँ हजुरहरूलाई बताएको छु, किनकि यति बेलाको समयमा विभिन्न ग्रहका दोषहरू, नकारात्मक र नेगेटिभ प्रभावहरू रहेका छन्। र एउटा सानो टिप्स दिएर जाँदैछु मैले। होलीको दिनको समय, यो ग्रहणको समयको नेगेटिभ प्रभावहरू, नराम्रो शक्तिबाट यदि बच्न चाहनुहुन्छ भने तपाईँको लागि एउटा सानो टिप्सको बारेमा के बताउँदैछु। यो टिप्सहरू गर्नुभयो भने तपाईँले यो होलीको दिनको रातो त्यो खरानीलाई चाहिँ तपाईँले एउटा रातो कपडामा बेरेर तिजोरीमा राख्नुभयो भने पैसा बचत हुनेछ। र अनि यो दिनमा चाहिँ तपाईँको कुनै घर परिवारमा रोगी, बिरामी, कष्ट दुःखबाट कोही भरिएको छ भने तपाईँले चाहिँ त्यो बेलाको समयमा एउटा कागतीलाई चाहिँ परिवारको शिरमा घुमाएर, एन्टी क्लक घुमाएर तपाईँले चाहिँ विशेष गरेर पछाडिबाट अग्निको होलीमा हालिदिनु भयो भने राम्रो हुन्छ। अनि त्यसपछि अर्को व्यवसायमा वृद्धि बढाउन चाहनुहुन्छ, आम्दानी पसलहरू राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो होलीको खरानीलाई चाहिँ तपाईँले चाहिँ विशेष गरेर आफ्नो काउन्टरमा राखिदिनु भयो भने पनि राम्रो हुन्छ। नवग्रह शान्तिका लागि शिवलिङ्गमा थोरै होलीको खरानी चढाउनु र साथसाथै नुहाउनाले, त्यो खरानी राखेर नुहाउनाले, होलीको खरानी हालेर स्नान गर्नुभयो भने नौग्रहको दुःख पनि समाप्त भएर जान्छ। र साथमा यदि परिवारमा कुनै सदस्य बारम्बार बिरामी रहनुभएको छ, होलीको खरानी त्यो व्यक्तिमाथि 7 पटक घुमाएर त्यसलाई चौराहामा लगेर फालिदिनु भयो भने पनि त्यो तपाईँको नकारात्मक शक्ति, नराम्रो शक्तिबाट दुष्ट आत्माहरू पनि टाढा जानेछन्, भाग्नेछन्। नराम्रो नजरबाट बच्नका लागि एउटा भाँडोमा नुन, तोरीको तेल मिलाएर गोप्य ठाउँमा राखिदिनाले कसैलाई नजर लागेको छ भने, असर गरेको छ भने टाउकोमा 7 पटक घुमाएर तपाईँले चौरामा फालिदिनु भयो भने पनि त्यस्ता व्यक्तिबाट, त्यस्तो नराम्रो शक्तिबाट पनि हजुरको लागि राम्रो हुनेछ। यदि तपाईँलाई शनि ग्रहको दृष्टिहरू, केतुको दृष्टिहरू, अशुभ ग्रहको दृष्टिहरूले सताइरहेको छ भने होलीको दहको खरानी शिवलिङ्गमा अर्पण गरेर तपाईँले प्रे गर्नुभयो, प्रार्थना गर्नुभयो भने सबै प्रकारका कष्टहरू, दुःखहरू, नराम्रा शक्तिबाट पनि हजुरहरूको लागि मुक्ति मिल्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैको कल्याण गरून् दुर्गा माता भवानीले। भगवान विष्णु, नारायण, शिवशङ्कर आदि शक्ति महाशक्तिले सबैलाई प्रदान, कृपा प्रदान, आशीर्वाद प्रदान, धन सुख शान्ति समृद्धि प्रदान गरून् भनेर राधे राधे भन्दै भन्दै, जय दुर्गे माता भन्दै भन्दै यस राशिफलबाट हजुरहरूको प्यारो माया र आशीर्वाद लिँदै म बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।